क्लास छ, कन्टिन्यू। ल हस्, अब आज हामी प्रश्न, अस्तिको प्रश्न यिनीहरूलाई हालिदिएको थियो, अस्ति प्रश्न लिङ्कमा हालिदिएको थियो, स्याटरडे नै हालिदिएको थियो। ओके, आज तिमीहरू सबैजनाले यो प्रश्नहरू सबैले हेरेको छ, म फर्र उत्तर भनिदिन्छु। 14वटा प्रश्न छ नि तिमीलाई आएको छ। टाइम चाहिँ नि किल गर्ने होइन, झ्याप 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 के के लेख्ने भन्ने बताइदिन्छु म। क्वेसनहरू निकै लामो छ, सो हामीले 6:30 भित्रमा यो सारा क्वेसनहरू 14वटा गर्नुपर्ने हुन्छ, त्यसैले मैले फटाफट भनिदिन्छु, सजिलो हुन्छ। अब तिमीलाई प्रश्न अनुसार जाउँ। नेपालको अर्थतन्त्रको प्रमुख विशेषताहरू के हो भनेर हामीलाई सोध्यो। What are the features of Nepalese economy भनेको यो इङ्ग्लिसमा यसलाई के भन्छ? Write down the features of Nepalese economy. यसलाई के भन्छ? फिचर्स अफ नेप्लिज इकोनोमी भन्छ। ल, यो चाहिँ फिचर्स हो। अब हामी के बुझ्नु पर्यो भने हाम्रो अर्थतन्त्रको चाहिँ नि, नेपालको अर्थतन्त्रको फिचर्स के हो भनेदेखि नेपालको अर्थतन्त्र चाहिँ नि अझै पनि कृषिमा आधारित अर्थतन्त्र हो। पहिलो विशेषता कृषिमा आधारित अर्थतन्त्र, उद्योग, कृषि, सेवा क्षेत्रको योगदान भएको अर्थतन्त्र हो भनेर दोस्रोमा हामी लेख्न सक्छौँ। तेस्रो, नेपालको अर्थतन्त्रलाई हामीले चाहिँ नि सामान्य परिघटनाबाट पनि, सामान्य किसिमको घटनाबाट पनि उतार चढाव हुने किसिमको अर्थतन्त्रको रूपमा लिन्छौँ, अथवा सामान्य इकोनोमिक क्रियाकलाप, आर्थिक क्रियाकलापबाट पनि उतार चढाव हुने अर्थतन्त्रको रूपमा नेपालको अर्थतन्त्रलाई लिन सकिन्छ भनेर लेख्नु पर्यो। अर्को, नेपालको अर्थतन्त्रको प्रमुख विशेषताको कुरा गर्दाखेरि चाहिँ हामीले नेपालको अर्थतन्त्र यो चाहिँ नि हाम्रो सेवामा आश्रित छ र रेमिटेन्स, यसलाई नेपालको अर्थतन्त्रमा चाहिँ नि रेमिटेन्सले चलायमान बनाएको अर्थतन्त्रको रूपमा पनि नेपालको अर्थतन्त्रलाई बुझिन्छ भनेर तिमीले लेख्न सक्छौ। अर्को नेपालको अर्थतन्त्रको विशेषता के भन्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि यो विभिन्न औद्योगिक क्षेत्रको योगदान कम रहेको, उद्योग धन्दाको विकास हुन नसकेको पर्याप्त मात्रामा, सेवा क्षेत्रको भरथेक भएको, व्यापारको क्रियाकलापहरू, व्यापारिक क्रियाकलापको माध्यमबाट अर्थतन्त्र चलायमान भएको, त्यसको विशेषताको रूपमा हामीले लिन्छौँ। अर्को चाहिँ नि कर चाहिँ यो कर राजस्वहरू पर्याप्त मात्रामा परिचालन गर्न नसकेको अर्थतन्त्रको रूपमा हामीले बुझ्छौँ नेपालको अर्थतन्त्रलाई। अनि अर्को चाहिँ नेपालको अर्थतन्त्रलाई हामीले अर्को शब्दमा बुझ्नु पर्यो भने चाहिँ नि यो पर्यटनको सम्भावना भएको अर्थतन्त्र भनेर भन्छौँ। अर्को चाहिँ यो हाम्रो अर्थतन्त्र चाहिँ नि अति कम विकसितबाट स्तरोन्नतितर्फ गइरहेको अर्थतन्त्र भनेर पनि भन्छौँ, त्यो पनि तिमीहरूले लेख्न सक्नु सक्छौ। तिमीहरूले निजी लगानीको बढ्दो भूमिका रहेको अर्थतन्त्र भनेर पनि भन्छौँ। अर्को त्यसपछि गएर चाहिँ नि हाम्रो बेरोजगारी, ठुलो परिमाणमा बेरोजगारी भएको अर्थतन्त्र, गरिबी भएको, असमानता भएको अर्थतन्त्र, विभिन्न प्रकारको असमानता भएको अर्थतन्त्र भन्ने हिसाबले पनि हाम्रो नेपाली अर्थतन्त्रलाई बुझ्छौँ भनेर यी विशेषताहरू लेख्नु पर्यो। नेपालको अर्थतन्त्रका यी विशेषताहरूले गर्दा नै नेपालको अर्थतन्त्रले अगाडि अथवा आफूलाई द्रुत गतिमा अगाडि बढाउन सकेको छैन र नेपालको अर्थतन्त्र चाहिँ स्लो ग्रोथ, बिस्तारै ग्रोथको रेसमा दौडिरहेको छ र यसलाई चाहिँ नि अति कम विकसितबाट विकसिततर्फ लानको लागि चाहिँ अर्थतन्त्रलाई अति चलायमान, गतिशील र यसलाई चाहिँ भाइब्रेन्ट बनाउनुपर्छ भनेर तिमीहरूले लेख्न सक्छ। 5 नम्बरमा तिमीले यति यस्तो कुराहरू मिलाएर लेख्यौ भने योभन्दा बढी चाहिँ केही लेख्नुपर्ने अवस्था हुँदैन। अब हामी अर्को नम्बरमा जाऊँ तुरुन्तै। यसमा के भन्छ त अर्को नम्बरमा भनेर भन्यो भने चाहिँ नि, सरी अर्को आएछ फेरि, बृहत अर्थशास्त्रका परिसूचकहरूको आधारमा नेपालको अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्थाबारे चर्चा गर्नुहोस् भनेर भन्छ। यहाँ के भन्यो भने तिमीलाई के गर्नु पऱ्यो भने क्रिटिकल्ली यहाँ लेख्ने, कमेन्ट लेख्ने हुन्छ, critically analyzed the macroeconomic है नबुझ्नु पनि छोरा, condition of the country as per economic indicators. ल, इकोनोमिक इन्डिकेटर्सको आधारमा critically analyze the macro economic situation of the country as per economic indicators, इङ्ग्लिसमा त्यसलाई त्यो भन्छ। बृहत अर्थशास्त्रका परिसूचकहरू भन्नाले प्राय गरिकन जिडिपी, कुल गार्हस्थ उत्पादनलाई बुझिन्छ एउटा, अर्को मुद्रास्फीति दर त्यसलाई बुझिन्छ, मुद्रास्फीति दर भनेर भन्छौँ हामीले, अर्को सरकारी बजेट अथवा सरकारी बजेट भने पनि भयो अथवा सरकार खर्च भनेर पनि भयो, अर्को ऋण, अर्को विस्तृत मुद्रा प्रदाय, अर्को विदेशी मुद्राको सञ्चित, विदेशी मुद्राको सञ्चित, ठिक छ। त्यसपछि गएर लगानी, व्यापार, कुल व्यापार भनेको र सँगसँगै चाहिँ नेप्से परिसूचक। यिनीहरू चाहिँ अर्थशास्त्रका परिसूचकहरू हुन्। नेपालको अर्थशास्त्रको परिसूचकहरू भन्यो भने अर्थतन्त्रको भने हो, केही छैन, अर्थशास्त्रको परिसूचक भने पनि यही हो। नेपालको अहिले कुल गार्हस्थ उत्पादन करिब 58 खर्बको हाराहारीमा छ, त्यो लेख्नु पर्यो। मुद्रास्फीति 5.23% हाराहारीमा छ। सरकारी बजेट 18 खर्बमा अहिलेसम्म पनि 18 खर्बको सरकारले बजेट बनाएको छ, तर सरकारी खर्च करिब 15-20% हाराहारीमा मात्र, 20% हाराहारीमा मात्रै सरकारी बजेटको खर्च भएको छ। 25 खर्ब रुपियाँ बराबर सरकारी ऋण छ। मुद्रा प्रदाय अहिले हाम्रो मनी सप्लाई हाम्रो चाहिँ नि 10% हाराहारीमा छ। र त्यसपछि गएर चाहिँ विदेशी मुद्राको सञ्चित 15 महिनाको वस्तु सेवालाई पुग्ने हाम्रो विदेशी मुद्राको सञ्चित छ। लगानी, कुल लगानी हाम्रो चाहिँ अहिले जिडिपीको चाहिँ 34% चाहिँ हाम्रो कुल लगानी छ। व्यापार वर्ष वार्षिक चाहिँ 16 खर्ब बराबरको हामीले व्यापार गर्ने गरेका छौँ। र सँगसँगै चाहिँ नि नेप्से परिसूचक अहिले 2600 को बिन्दुतिर नेप्से परिसूचकहरू छ भनेर हामीले पहिला यी परिसूचकहरू लेख्नु पर्यो। नेपालको अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्था यी परिसूचकहरूको आधारमा नेपालको अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्थाबारे विश्लेषण गर्ने हो भने हाम्रो कुल गार्हस्थ उत्पादन वृद्धि दर एकदमै न्यून छ, 4%, एभरेजमा 4%को मात्र ग्रोथ छ। मुद्रास्फीति बिस्तारै बढ्दै गइरहेको छ। यसलाई हामीले भन्दाखेरि चाहिँ ब्याज दरभन्दा पनि मुद्रास्फीति, ब्याङ्क वित्तीय संस्थाले दिने ब्याज दरभन्दा मुद्रास्फीति बढिरहेको अवस्था छ। सरकारले पुँजीगत खर्च गर्न नसकेको कारणले विकास निर्माणका कार्यहरूमा सङ्कुचन आइरहेको छ र सरकारको ऋण दायित्व भार पनि रेभिन्यू सरकारले बढाउन नसकेको कारणले गर्दा सरकारको ऋण भार बढ्दै गएको छ। मुद्रा प्रदाय इकोनोमीलाई मुभ गर्ने हिसाबमा मुद्रा प्रदाय बढ्न सकेको छैन, लक्षित रूपमा मुद्रा प्रदाय बढ्न सकेको छैन। विदेशी मुद्राको सञ्चित अत्यधिक छ, ठुलो परिमाणमा विदेशी मुद्राको सञ्चित छ, 15 वर्षको वस्तु सेवालाई पुग्ने। र लगानी चाहिँ नि सरकारको लगानी, निजी क्षेत्रको लगानी अहिले खुम्चिँदै गएको छ। टोटल लगानी 32%तिर आइसक्यो, 36% थियो पहिला जिडिपीको, अहिले 32%मा आइसकेको छ। व्यापारमा चाहिँ व्यापार घाटा 10.5:1 अथवा 1 रुपियाँको चाहिँ निर्यात गरियो भने 10.50 पैसाको हामी आयात गर्ने गर्छौँ। र नेप्से परिसूचक पनि अस्थिर छ, कहिले चाहिँ यो 2600तिर आइरहेको छ, कहिले 3000सम्म पुगिरहेको हुन्छ। यही 1-2 महिनाको बिचमा पनि 300-400 अङ्कले चाहिँ नेप्से परिसूचकमा चाहिँ परिवर्तन आएको देखिन्छ। यसले नेपाली अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्था यसले टर्बुलेन्टमा भएको अर्थात् सङ्कटमा भएको अथवा सुस्त भएको यसले इन्डिकेट गर्छ। अर्थतन्त्र चलायमान हुन नसकेको, अर्थतन्त्रले गति लिन नसकेको कुराहरू यी इन्डिकेटरले देखाउँछन् भने बजारमा कन्जम्सन कम भएको, इफेक्टिभ डिमान्ड बढ्न नसकेको र लगानी चाहिँ प्रवाहित हुन नसकेको पनि यो इन्डिकेटरहरूले देखाउँछ। अब यस्तो अवस्था हाम्रो अहिले जुन इकोनोमीको यो इन्डिकेटर्सहरू छ, यो इकोनोमिक इन्डिकेटर्सले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकारले पुँजीगत खर्च बढाउनु पर्ने, मुद्रास्फीतिलाई घटाउनु पर्ने, हाम्रो आर्थिक वृद्धि दरलाई बढाउनु पर्ने, ऋणको भारलाई कम गर्दै जानुपर्ने र सँगसँगै चाहिँ विदेशी मुद्राको चाहिँ सही प्रयोग गरेर हाम्रो इकोनोमीको उत्थानतर्फ लाग्नुपर्ने चाहिँ यो आर्थिक अवस्था चाहिँ हाम्रो अहिले देखिएको छ। अहिले सेटिस्फ्याक्ट्री आर्थिक अवस्था होइन, समष्टिगत आर्थिक अवस्था हाम्रो सन्तोषप्रद छैन। यो समष्टिगत आर्थिक अवस्थाबाट मुलुकको यो हामीले चाहिँ सुखी नेपाली समृद्ध नेपाली, सुखी नेपाल समृद्ध नेपालीको सपना पनि पुरा गर्न सक्दैनौँ। नेपाललाई अति कम विकसित मुलुकबाट विकसित मुलुकमा पनि लान सकिँदैन। त्यो अवस्था चाहिँ हाम्रो अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्थाले देखाउँछ। त्यसैले नेपालको समष्टिगत आर्थिक अवस्थाको बारेमा भएका अवस्थाको देखाएको यो चित्रलाई सकारात्मक बनाउन, यसलाई सुधारको गतिमा लानको लागि हाम्रा आर्थिक क्रियाकलापहरूलाई बढाउने, रोजगारी विस्तार गर्ने, उत्पादन बढाउने तर्फ हाम्रो चाहिँ लगानी प्रवर्धन गर्ने, सरकारी खर्च पुँजीगत खर्च बढाउने तर्फ सरकारको ध्यान केन्द्रित हुनु आवश्यक देखिन्छ भनेर लास्टमा कन्क्लुजन लेख्ने। यो हामीले यति चाहिँ यो प्रश्नको उत्तर चाहिँ हामी यति लेखेपछि हामीलाई पुग्छ। अब म 3 नम्बरमा जान्छु। सार्वजनिक ऋण भनेको के हो, नेपालमा सार्वजनिक व्यवस्थापन गर्न के कस्ता उपकरणको प्रयोग गरेको छ, दिन प्रतिदिन सार्वजनिक ऋण किन बढ्दै गएको छ र अपेक्षित विकास किन हुन सकेको छैन र कुन पक्ष चाहिँ यसमा दोषी देखिन्छ लेख भनेर भन्यो भने हामी के लेख्ने त भनेर भन्यो भने सबभन्दा पहिला सार्वजनिक ऋणलाई हामीले सार्वभौम ऋण भनेर बुझ्छौँ। What is public डेप्ट? इङ्ग्लिसमा यसलाई भनिदिनु पऱ्यो, फेरि इङ्ग्लिस छ नि त त्यहाँ, भावना छ क्यारे, भावना खड्का छ जस्तो लागिरहेछ, अरू अरू पनि छ होला। What is public डेप्ट यो लेख्नु पऱ्यो। What instruments are used for debt, अर्को चाहिँ क्वेसनमा तिम्रो what instruments are use for public debt, are use for debt भनेर भनेको, युज फर डेप्ट भनेर भन्यो। अनि अर्को why debt is increasing, why debt is increasing, छोटो छोटो बनाइदिन्छु ल। Why debt increasing and development lacking, development lacking यो लेख्नु पर्यो, development lacking. And who are responsible for this, who are responsible for this. यो पनि हामीले यति कुरा चाहिँ बुझ्ने भने हो है। भावना को को छ त्यहाँ इङ्ग्लिसको, तिमीहरू इङ्ग्लिसवालालाई पनि मैले बताएको यो इङ्ग्लिसमा चाहिँ नि छोटकरीमा। सार्वजनिक ऋणलाई सार्वभौम ऋण भनिन्छ। घाटा वित्त पूर्ति गर्नको लागि, घाटा वित्त पुरा गर्नको लागि सार्वजनिक ऋणको प्रयोग गरिन्छ। सार्वजनिक ऋण मुलुकले राजस्व, अनुदान, सहायताबाट खर्च पुरा गर्न नसकेको अवस्थामा लिइने आन्तरिक र बाह्य ऋणलाई नै सार्वजनिक ऋण भनेर बुझिन्छ भनेर पहिला यति लेख्नु पर्यो। यो चाहिँ 2 नम्बरमा यति कुरा लेख्ने। नेपालमा सार्वजनिक ऋण व्यवस्थापन गर्नको लागि, आन्तरिक ऋण व्यवस्थापनको लागि, आन्तरिक देशबाट उठाउने ऋणको प्रयोग गर्नको लागि 5वटा उपकरणको प्रयोग गरिन्छ। ट्रेजरी बिल, विकास ऋणपत्र, राष्ट्रिय बचत पत्र, त्यसपछि गएर राष्ट्र ऋणपत्र र अनि सँगसँगै वैदेशिक रोजगार बचत पत्र र ट्रेजरी बिल लगायतका 5वटा चाहिँ हामीले उपकरणहरूको प्रयोग गर्छौँ भनेर लेख्नु पर्यो। यो तिमीले लेखिहाल्ने। यसमध्ये ट्रेजरी बिल 1 वर्ष वा कम, त्योभन्दा कम अवधिको लागि लिइन्छ भने वैदेशिक रोजगार बीजपत्र, नागरिक बचत पत्र 5 वर्षको लागि लिइन्छ, हैन? नागरिक बचत पत्र 5 वर्षको लागि हुन्छ र त्योभन्दा मध्यम अवधिको लागि हुन्छ, अन्य 15 देखि 16 वर्षको लागि हुन्छ र वैदेशिक रोजगार बचत पत्र पनि 5 वर्षको लागि हुन्छ भनेर हामीले लेख्नु पर्यो। यसरी 5 किसिमको चाहिँ नि ऋणपत्रहरू, उपकरणहरू प्रयोग गरेर हामीले ऋण उठाउने गर्छौँ भनेर लेख्नु पर्यो। अब अनि त्यसपछि गएर वैदेशिक ऋण चाहिँ नि परियोजना वा आयोजनाहरूमा आधारित हुन्छ भनेर लेख्नु पर्यो। सँगै नेपालको सन्दर्भमा ऋण बढ्दै जानुमा निम्न कारणहरू छन् र अपेक्षित विकास हुन नसक्नुमा कुन कुन पक्ष दोषी देखिन्छन् भन्ने त्यसपछि कुरा गरौँला। नेपालमा दिन प्रतिदिन सार्वजनिक ऋण बढ्दै जानुमा सबभन्दा पहिला एउटा राजस्वको दायरा सङ्कुचन हुनु वा कम राजस्व उठ्नु एउटा त्यो हो ऋण बढ्नुमा। दोस्रो सरकारको खर्च बढ्नु, सरकारको आकार ठुलो हुनु पनि सार्वजनिक ऋण बढ्दै जानुको अर्को कारण हो। अर्को भूकम्पपछिको पुनर्निर्माणको कारणले पनि हाम्रो सार्वजनिक ऋण बढेको छ। अर्को कोभिड-19 जस्तो महामारीको कारणले पनि नेपालमा सार्वजनिक ऋण बढेको हो। अर्को नेपालमा सार्वजनिक ऋण बढ्नुको कारण चाहिँ विकास निर्माणका कामहरू बढ्दै जाने र हामीले पाउने वैदेशिक सहायता अनुदानहरू घट्दै जाने कारणले पनि नेपालको सार्वजनिक ऋण बढ्दै गएको हो भनेर लेख्नु पर्यो। अब यसरी नेपालमा सरकारले विभिन्न प्रकारको स्रोत साधनहरूको प्रयोग गरेर विकास निर्माणको काममा अघि बढेको छ, हैन? सरकारको राजस्व खर्च, राजस्व, सरकारका विभिन्न अन्य स्रोत साधनहरू र सार्वजनिक ऋणको पनि प्रयोग गरेर सरकारले विकास गरिरहेछ। र विकास चाहिँ किन हुन सकेको छैन भन्यो भने एउटा विकासको प्रायोरिटी वा मोडालिटी चाहिँ ठिक छैन भनेर बुझ्नु पर्यो। हामीले विकास चाहिँ विशेष गरिकन कन्स्ट्रक्सनमा, भवन निर्माणहरूमा, ठुल्ठुला टावरहरू बनाउनेमा पैसा खर्च गरेका छौँ एउटा। अर्को चाहिँ नि हाम्रो चाहिँ नि यो विकास हुन नसक्नुको अर्को पछाडि चाहिँ डेभलपमेन्ट प्रोजेक्टहरू, विकासका परियोजनाहरू समयमा सम्पन्न हुन नसकेको कारणबाट पनि हाम्रो विकासको गति पछि परिरहेको छ। अर्को विकासका लागि आवश्यक पर्ने हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेर भन्छ, हामीले चाहिँ यो ठेक्का व्यवस्थापन भन्छौँ, प्रोक्युरमेन्ट म्यानेजमेन्ट लगायतको कुराहरू त्यो समयमै हामीले गर्न सक्दैनौँ, त्यसमा कमजोरी भएको कारणले पनि दोषी देखिन्छ। अर्को यसमा चाहिँ दोषी चाहिँ संस्था पनि छन्। हाम्रो नीति, हाम्रो ऐन कानुन र संस्थाहरू पनि उत्तिकै दोषी छन्। संस्थाहरूले समयमा काम नगर्ने, समयमा निर्णय नगर्ने, एडमिनिस्ट्रेटिभ कपासिटी पर्याप्त नहुने, विभिन्न प्रकारको सुशासनका कुराहरू कमजोर हुने कारणले पनि हाम्रो विकास हुन सकेको छैन। त्यस्ता पक्ष पनि दोषी छन् भने संस्थागत क्षमता नभएर पनि दोषी छ र सँगसँगै हाम्रो कार्य प्रक्रिया र कार्य संस्कृति पनि कमजोर भएको कारणले पनि विकास हुन सकेको छैन। अर्को विकासको सही मोडल, सही नीति र सही कार्यान्वयन कार्ययोजना नभएको कारणले पनि विकास हुन नसकेको हो भनेर लेख्नु पर्यो। यसरी नेपालमा स्रोत साधनहरूको परिचालन हुँदाहुँदै पनि विकास नहुनुको पछाडि हाम्रो विकासप्रतिको संस्कार, विकास प्रशासनिक सक्षमता र शासन सुदृढ शासन हुन नसक्नु र सँगसँगै चाहिँ विकासका लागि आवश्यक पर्ने स्रोत साधनहरूलाई यो मतलब प्रायोरिटीको आधारमा, प्राथमिकताको आधारमा स्रोत साधन विनियोजन गर्न सकेको जस्ता कारणबाट चाहिँ भएको हो। र आगामी दिनमा यिनै पक्षहरूमा सुधार गरेको खण्डमा हाम्रो विकासको गतिलाई चाहिँ हामी तीव्र बनाउन सक्छौँ, विकासलाई अघि बढाउन सक्छौँ भनेर हामी लेख्छौँ। यो तेस्रो प्रश्नको उत्तर चाहिँ हामी यति लेखिसकेपछि अब हामी 4मा जान्छौँ। अब 4मा के लेखेछ भने वित्तीय क्षेत्रको विकासले अर्थतन्त्रको वास्तविक क्षेत्रलाई सघाउँछ भनेर भनेको छ। अब हामी बुझ्नु पर्यो, वित्तीय क्षेत्र भनेको चाहिँ मुलुकको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण स्तम्भको रूपमा हामीले वित्तीय क्षेत्रलाई लिन्छौँ। वित्तीय क्षेत्रले बचत क्षेत्रबाट माग भएको क्षेत्रमा स्रोत साधनको परिचालन गर्छ। अर्थात् अर्को शब्दमा भन्ने हो भनेदेखि उपलब्ध भएको बचत उपलब्ध स्रोत साधन उपलब्ध भएको क्षेत्रबाट स्रोत साधनको माग वा अभाव भएको क्षेत्रमा यसले स्रोत साधनको परिचालन गर्ने गर्छ, जसको माध्यमबाट निजी, सार्वजनिक, निजी, सहकारी, गैर सहकारी सबभन्दा विभिन्न क्रियाकलापहरूलाई चलायमान बनाउनको लागि यसले चाहिँ योगदान पुर्याउँछ। वित्तीय क्षेत्र विकासले अर्थतन्त्रको वास्तविक क्षेत्र विशेष गरिकन उद्योग, ठुला ठुला परियोजनाहरू, कन्स्ट्रक्सन, होटल या चाहिँ हाइड्रो पावर उत्पादन जस्ता क्षेत्रहरू र सँगसँगै चाहिँ यसको सँगै कृषि र जडीबुटी जस्ता कुराहरू, एसएमइजहरू कुराहरू, त्यसको विकास चाहिँ हाम्रो वास्तविक क्षेत्रतर्फ पर्छ र त्यो वास्तविक क्षेत्रको विकासका लागि आवश्यक पर्ने स्रोत साधन चाहिँ वित्तीय क्षेत्रले नै उपलब्ध गराउँछ। वास्तविक क्षेत्र जस्तै कृषि, उद्योग, एसएमइजहरू र विभिन्न प्रकारका चाहिँ हाम्रो होटल्स, हाइड्रो पावर अनि त्यसको सँगसँगै उत्पादन गतिविधि, विभिन्न प्रकारका उत्पादन गतिविधिहरूलाई, साना साना उत्पादन गतिविधिहरू, गिग प्रडक्सन भनेर भन्छ, साना साना प्रकृतिका प्रडक्सन एक्टिभिटीहरूलाई आवश्यक पर्ने यसले पहिला त वित्तीय स्रोत साधन उपलब्ध गराउँछ, अर्को वित्तीय उद्यमशीलताको यसले प्रवर्धन गर्छ, अर्को यसले वित्तीय पहुँच बढाइदिन्छ, अर्को यसले वित्तीय चाहिँ विभिन्न प्रकारका अनौपचारिक वित्तीय प्रणालीलाई अन्त गरेर एउटा औपचारिक वित्तीय प्रणालीको माध्यमबाट आम नागरिकहरूलाई, यस्तो निजी क्षेत्रलाई, सहकारी क्षेत्रलाई, गैर सरकारी क्षेत्रलाई आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराई अर्थतन्त्रको वास्तविक क्षेत्रलाई यसले सघाउँछ, यसरी सघाउँछ भन्नु पर्यो। उदाहरणको लागि अहिले बैंक वित्तीय संस्थाहरूबाट ठुलो परिमाणमा कर्जाहरू अथवा स्रोत साधनहरू विभिन्न परियोजनाहरू, हाइड्रो पावर परियोजनाहरू, होटल्स परियोजनाहरू, विभिन्न उद्योगहरू, सिमेन्ट उद्योगहरू जस्ता उद्योगहरूमा बैंक वित्तीय संस्थाहरूले लगानी गरिरहेका छन्, जसको कारणबाट अर्थतन्त्रलाई चाहिँ अर्थतन्त्रको वास्तविक क्षेत्र अघि बढ्नलाई योगदान पुर्याउँछ। त्यस्तै हाम्रो गैर ब्याङ्किङ वित्तीय संस्थाहरू, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरूले पनि विभिन्न उत्पादनमूलक क्रियाकलापमा लगानी गरेका छन्, लाइक हाइड्रो पावरमा लगानी गरेका छन्, नेपाल एयरलाइन्स जस्तो टुरिज्मको सेक्टरहरूमा, होटल्सहरूमा लगानी गरेका छन्, अन्य प्रोजेक्टमा पनि लगानी गरेका छन्। यसले पनि वित्तीय क्षेत्रको विकासमा योगदान पुर्याउँछ अर्थतन्त्रको वास्तविक क्षेत्रमा वित्तीय क्षेत्रले। त्यस्तै पुँजी बजारले, पुँजी बजारको विकासबाट चाहिँ नयाँ नयाँ कम्पनीहरू, hydro power company, hotels company, cement कम्पनीहरूको लागि आवश्यक पर्ने आइपिओ अथवा स्रोत साधन चाहिँ हाम्रो क्यापिटल मार्केटबाट पनि प्रभाव भइरहेको छ। त्यसले पनि हाम्रो यो अर्थतन्त्रको वास्तविक क्षेत्रलाई चाहिँ अगाडि बढाउन योगदान पुर्याउँछ। बिमाले वास्तविक क्षेत्रको बिमा गरिदिएको हुन्छ, जस्तै कृषिको बिमा, विभिन्न प्रोजेक्टहरूको बिमा गरिरहेको हुन्छ। त्यो बिमाको कारणबाट लगानी त्यहाँ प्रवर्धन गर्न, वित्तीय क्षेत्रले लगानी प्रवाह गर्न, स्रोत साधन प्रवाह गर्न सजिलो हुन्छ। यसरी पनि हाम्रो चाहिँ वित्तीय क्षेत्रको विकास भएको छ। अर्को सहकारीको माध्यमबाट पनि सहकारीले पनि विभिन्न उत्पादन, कृषिको दुध या फलफुल या चिया जस्ता विभिन्न क्षेत्रमा चाहिँ स्रोत साधन प्रवाह गरेका छन्। यसबाट पनि वास्तविक क्षेत्रलाई चाहिँ सघाउने काम गर्छ। वित्तीय क्षेत्रको विकासले वास्तविक क्षेत्रलाई विभिन्न कोणबाट सघाउने भए तापनि नेपालको वित्तीय क्षेत्रले अझै पनि वास्तविक क्षेत्रभन्दा सेवा क्षेत्र, अवास्तविक क्षेत्रतर्फ आफ्ना स्रोत साधनलाई प्रवाह गरिरहेको छ। त्यस कारणले हाम्रो वित्तीय क्षेत्र चाहिँ पूर्ण रूपमा चाहिँ अर्थतन्त्रको वास्तविक क्षेत्रलाई सघाउनेतर्फ केन्द्रित छ भनेर निष्कर्ष निकाल्न सकिँदैन। त्यसैले आगामी दिनमा हाम्रो वित्तीय क्षेत्रलाई वास्तविक क्षेत्रतर्फ डोराउने, वास्तविक क्षेत्रका क्रियाकलापमा लगानी गर्नेतर्फ केन्द्रित गरेर मात्र अर्थतन्त्रको संरचनामा परिवर्तन ल्याएर अर्थतन्त्रलाई उत्थानशील बनाउन सकिन्छ भनेर हामीले कन्क्लुजनमा लेख्न सक्छौँ। यति कुरा तिमीहरूले यसको खर्र लेख्दाखेरि हामी यति कुरा लेखियो भने हाम्रो चाहिँ नि वित्तीय क्षेत्र विकासले अर्थतन्त्रको वास्तविक क्षेत्रलाई सघाउने कुराहरूको उत्तर चाहिँ हामी यतिमा लेख्न सक्छौँ। यो मैले तिमीहरूलाई 4 नम्बरसम्मको प्रश्नको कुरा मैले बताएँ। अब म 5मा जाउँ। अब नेपालकोमा आर्थिक विकासमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ 5मा। अब यसमा हामी जाउँ।
अब यो नेपालमा चाहिँ आर्थिक विकासमा के के चुनौतीहरू देखिएका छन्, इकोनोमिक डेभलपमेन्ट किन हुन सकेन नेपालमा, कस्ता कस्ता चुनौती छन् भनेर हामीलाई सोध्यो भने हामी के लेख्छौँ भने नेपालको आर्थिक विकासमा देखिएको चुनौतीहरूलाई बुँदागत रूपमा निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ भनेर झाप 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 बुँदामा लेख्न मिल्छ। पहिला गरिबी। गरिबी नेपालको आर्थिक विकासमा देखिएको प्रमुख चुनौती हो। त्यसको सँगसँगै बेरोजगारीलाई पनि हामीले त्यसको रूपमा लिन सक्छौँ भनेर तिमीले लेख्न सक्छौ। र अर्को गरिबी, बेरोजगारी, असमानता एउटै पोइन्टमा लेख्ने हुन्छ। गरिबी, बेरोजगारी, असमानता जस्ता क्रियाकलापहरू नेपालको आर्थिक विकासका प्रमुख चुनौतीको रूपमा रहेका छन्। अन्य चुनौतीहरूमा भनेर अनि फेरि बुँदा बुँदामा तिमीले लेख्न सक्छौ। अर्को चाहिँ बढ्दो बजेट घाटा पनि हाम्रो आर्थिक क्षेत्रमा देखेको चुनौती हो। बढ्दो घाटा, बजेट घाटा, बढ्दो ऋणभार र बढ्दो व्यापार घाटा हाम्रो आर्थिक विकासको चुनौती हो भनेर फेरि हामी त्यो लेख्छौँ। अर्को हामीले चाहिँ सँगसँगै लेख्नु पर्यो कृषि, उद्योग जस्ता क्षेत्रहरूको प्रभावकारी ढङ्गबाट विकास हुन नसक्नु र आर्थिक क्रियाकलापहरू विस्तार हुन नसक्नु, पर्यटन क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ आर्थिक क्रियाकलापहरू विस्तार हुन नसक्नु पनि आर्थिक विकासमा देखिएको चुनौती हो। आर्थिक विकासमा देखिएको अर्को चुनौती भनेको हामीले चाहिँ पर्याप्त मात्रामा लगानी प्रवर्धन गर्न नसकेको, प्राइभेट सेक्टरबाट, सहकारी क्षेत्रबाट र निजी क्षेत्रबाट वा सरकारी क्षेत्रबाट कतैबाट पनि लगानी चाहिँ बढाउन नसकेको। आर्थिक विकासमा लगानी महत्त्वपूर्ण हुन्छ, तर कुनै पनि क्षेत्रबाट लगानी प्रवाह गर्न नसकेको पनि हाम्रो विकासको चुनौती हो भनेर हामीले भन्छौँ। हाम्रो विकास चुनौतीमा अर्को शासन प्रणाली, हाम्रो सुशासन छ, कमजोर सुशासन, कमजोर शासन प्रणाली पनि विकासको चुनौती हो भनेर हामीले भन्छौँ। अर्को अस्थिरता, नीतिगत अस्थिरता, राजनीतिक अस्थिरता र अन्य अस्थिरताहरू छन्, त्यो पनि आर्थिक विकासको लागि देखिएको चुनौती हो भनेर हामीले भन्छौँ। अर्को आर्थिक विकासको चुनौती भनेको स्रोत साधनको प्रभावकारी रूपमा परिचालनमा देखिएको चुनौती, समयमा चाहिँ परियोजनाहरूका विकास परियोजनाहरू, कार्यक्रमहरू सम्पन्न हुन नसक्नु, त्यो पनि हाम्रो आर्थिक विकासमा देखिएको चुनौती हो। अर्को हाम्रो चाहिँ नि माइन्डसेट अथवा पछौटेपन, जुन हामीले हाम्रो सोचमा जुन पछौटेपन छ त्यसको लेखा पनि हाम्रो आर्थिक विकासमा चुनौती सिर्जना गरेको छ। यसको सँगसँगै हाम्रो कमजोर उद्यमशीलता, रेन्ट सेकिङ बिहेभियर भन्छ इङ्ग्लिसमा, त्यो पनि हाम्रो आर्थिक विकासको चुनौती हो। र आर्थिक विकासको अर्को चुनौतीमा चाहिँ हाम्रो के देखिन्छ भन्दा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा अझै सुधार, पर्याप्त सुधार हुन नसक्नु, अनौपचारिक क्षेत्रको हिस्सा ठुलो हुनु जस्ता पनि हाम्रो आर्थिक विकासका चुनौतीहरू हुन्। यिनै आर्थिक विकासका चुनौतीहरूलाई, समस्याहरूलाई सही ढङ्गले सम्बोधन गरेर, सही ढङ्गले यस्ता समस्यालाई सम्बोधन गरेर यस्ता समस्याको समाधान गर्न सक्यो भने मात्र आर्थिक विकास, मुलुकको आर्थिक विकास अगाडि बढी मुलुक समुन्नत हुने परिकल्पना गर्न सकिन्छ भनेर हामीले लेख्छौँ। ब्रेन्डन पनि लेख्न मिल्छ रमेश जोशी भाइ है, त्यो पनि लेख्न मिल्छ, लेख्न नमिल्ने भएन होइन भाइ, त्यो पनि तिमीले लेख्न मिल्छ, ब्रेन्डनलाई पनि ठोक्देऊ, केही छैन। अब यसो च्यालेन्ज अफ, यसको इङ्ग्लिसमा लेख्नु पऱ्यो भने what are the challenges of economic development in Nepal भनेर भनेको है। इकोनोमिक डेभलपमेन्टको लागि च्यालेन्ज। इन्भाइरोमेन्टको कुरा पनि लेख्न मिल्छ, इन्भाइरोमेन्ट पोल्युसनहरू बढ्दै गएको त्यो कुरा पनि तिमी लेख्न सक्छौ। विकासको लागि चाहिँ हाम्रो इन्भाइरोमेन्ट अथवा यो इन्भाइरोमेन्ट मैत्री विकास हुन नसकेको, पोल्युसनहरू बढ्दै गएको पनि अब तिमीले लेख्न सक्छौ आर्थिक विकासको चुनौतीमा। अनि त्यसपछि क्लाइमेट चेन्जको कुरा पनि लेख्न सक्छौ, त्यो पनि आर्थिक विकासको लागि चुनौती हो भनेर हामी लेख्छौँ। आन्तरिक र बाह्य स्रोत साधन परिचालनको कुरा पनि लेख्न सक्छौ, त्यो पनि तिमीले आर्थिक विकासको चुनौतीमा लेख्न सक्छौ। यो चाहिँ यति कुरा हामीले आर्थिक विकासको के के चुनौती छ भनेर भन्यो भने हामी यति कुरा लेख्न मिल्छ, यसरी लेख्नु पर्यो। यदि भइसकेपछि अब म 6 नम्बरमा जान्छु, आधी अझै भएको छैन। अब सञ्चारका तत्त्वहरू लेख्दै बैंक तथा वित्तीय संस्थाको कार्यकुशलता बढाउन सञ्चारले कस्तो भूमिका खेल्छ लेख्नुहोस् भनेर भनेको छ। सञ्चारको तत्त्वहरू, एलिमेन्ट अफ कम्युनिकेसन के के हुन् त सञ्चारको तत्त्व भने म तिमीलाई बताउँछु। एउटा सञ्चारमा के के हुन्छ, सबभन्दा पहिला चाहिँ हामीले कन्टेन्ट हुन्छ, विषयवस्तु हुन्छ, सूची अथवा हामीले सूचना जानकारी जे भन, सूचना जानकारी विषयवस्तु हुन्छ। त्यसपछि त्यसलाई इन्कोडिङ भनेर भन्छ। पहिला इन्कोडिङ, यसलाई उल्था गर्ने आफ्नो भाषामा होइन, आफ्नो भाषामा उल्था भाषाको कुरा। त्यसपछि गएर इन्कोडिङ पछि चाहिँ अनि के हुन्छ सूचनाको, पहिला चाहिँ सेन्डर हुन्छ होइन, अनि त्यसपछि सेन्डर हुने भयो, अनि रिसिभर हुने भयो। रिसिभर भइसकेपछि यो कन्टेन्टलाई डिकोडिङ गर्ने भयो, यो पनि बुझ्नु पर्छ, डिकोडिङ भनेर भन्छ। यो तिमीले बुझ्छ भने। अनि प्रेषक प्रापक भन्छ, सूचना वा जानकारी, यसलाई चाहिँ उल्था गर्ने कुरा प्रेषक प्रापक र यसलाई चाहिँ भनिएको भाषामा उल्था गरेको कुराहरू भयो है। धेरै लामो लेख्नु पर्दैन, नोइज फिडब्याक होइन कान्छा, यो च्यानल सानल नलेख अहिले होइन।
त्यसपछि डिकोडिङ पछि के हुने भयो त? त्यसपछि अन्डरस्ट्यान्डिङ, त्यसपछि बुझाइ हुने भयो, डिकोडिङ अन्डरस्ट्यान्ड हुने भयो। नोइज चाहिँ लेख्न ठिक छ, अन्डरस्ट्यान्ड भएपछि बल्ल नोइज हुन्छ, नोइज हुन्छ अनि फिडब्याक, त्यसपछि फिडब्याक लेख्न मिल्छ है त। नोइज फिडब्याक लेख्ने च्यानल पर्दैन है, यो हामीले च्यानल चाहिँ अलगै भयो, जीवनले लेखेको नोइज र फिडब्याक ठिक छ, अनि च्यानल चाहिँ चाहिँदैन, फिडब्याक भएपछि फिनिस्ड। यो चाहिँ हामीले यति कुरा मात्रै लेख्ने हो, ब्याकग्राउन्ड चाहिँदैन, सिधै जाँदा मिल्छ। यहाँ सञ्चारका तत्त्वहरू लेख्नु, सञ्चार एक लाइन चाहिँ लेख्नुपर्छ भाइ सुभाष, ब्याकग्राउन्ड चाहिँ नि सञ्चारका निश्चित तत्त्वहरू हुन्छन्, निश्चित तत्त्वहरूको सम्मिश्रणबाट नै सञ्चार प्रभाव आएको हुन्छ र ती तत्त्वहरूलाई निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ। एक लाइन लेख्ने हो, ब्याकग्राउन्ड चाहिँ एक लाइन त चाहिन्छ। अब यति लेखेपछि बैंक तथा वित्तीय संस्थाको कार्यकुशलता बढाउन सञ्चारले निम्न भूमिका निर्वाह गर्दछ। निम्न यता एकैचोटि यसको चाहिँ भूमिका, यसको केही लेख्नु पर्दैन ब्याकग्राउन्ड। बैंक वित्तीय संस्थामा कार्यकुशलता बढाउन सञ्चारले निम्न भूमिका खेल्दछ भनेर लेख्ने। एउटा सबभन्दा पहिला के लेख्यो भने यसले सञ्चार बैंकका विभिन्न सूचना, जानकारी, तथ्याङ्क, तथ्यहरूको प्रवाह गराउँछ र यसले चाहिँ नि कार्यकुशलता बढाउँछ। अर्को सञ्चारले समन्वय, सहकार्य र सहभागितालाई प्रवर्धन गर्छ दोस्रो। तेस्रो, यसले आदेश, निर्देशन जस्ता कुराहरूलाई समयमै उपलब्ध गराउँछ भनेर लेख्ने। त्यसपछि गएर अर्को, यसले यही संस्था सञ्चारले विभिन्न प्रकारका विवादहरू, साङ्गठनिक विवादहरूको समाधान गर्दछ, त्यो पनि लेख्नु पर्यो। र सञ्चारकै माध्यमबाट role, duty, function, responsibility, accountability जस्ता कुराहरू स्पष्ट हुन्छन्। यसैका आधारमा संस्थाको कार्यकुशलता र कार्यदक्षता बढाउनको लागि उल्लेख्य योगदान पुग्छ भनेर लेखिदियो, फिनिस्ड है। यो 3 नम्बर भाग हुनाले छोटै लेख्ने हो, अहिले मैले भने जस्तो गरेर तिमीले लेख्नु पर्यो है त। अब यसपछि हामी 6 पछि हामी 7 नम्बरमा हामी जान्छौँ। 7मा उत्प्रेरणाका सिद्धान्तहरू लेख्नु, उल्लेख गर्नुहोस्। सङ्गठनमा कार्यरत कर्मचारीमा भएको क्षमताको पूर्ण उपयोग गरी सङ्गठनका उद्देश्यहरू हासिल गर्न उत्प्रेरणाले कस्तो भूमिका खेल्छ? क्वेसनहरू एकदम स्ट्यान्डर्ड छ यसपालिको, यो क्वेसनहरू एकदमै स्ट्यान्डर्ड छ, जाँचमा सोध्ने खालको क्वेसन हो यिनीहरू। तिमीहरू त्यसो भएको हुनाले तिमीहरूले यो क्वेसन्सहरू चाहिँ मजाले हल गर्न सक्ने दिमाग चाहिँ तिमीहरूले लगाउनु पर्ने भयो है त। अब म तिमीहरूलाई के बताउँछु भने उत्प्रेरणा पहिला दुई लाइन उत्प्रेरणाको बारेमा लेख्ने। सङ्गठनमा कार्यरत जनशक्तिलाई कामप्रति उत्साहित बनाउने, कामप्रति समर्पित बनाउने, कामप्रति जागरुकता सिर्जना गर्ने तत्त्वहरूलाई, फ्याक्टर्सलाई, ड्राइभिङ फोर्सलाई जे लेखिने हुन्छ शक्तिलाई उत्प्रेरणा भनेर बुझिन्छ। उत्प्रेरणा विशुद्ध मनोवैज्ञानिक प्रक्रिया हो। यसले कुनै पनि कामप्रति जनशक्तिलाई कामप्रति आकृष्ट गराउँछ, कामप्रतिको भावनालाई तीव्र बनाउँछ भनेर लेख्नु पर्यो। उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू छन्, ती सिद्धान्तलाई हामीले परम्परागत र आधुनिक सिद्धान्तको रूपमा बुझ्छौँ भनेर लेख्नु पर्यो। उत्प्रेरणाका परम्परागत सिद्धान्तमा मास्लोको निड हायरार्की थ्योरी, हर्जबर्गको टु फ्याक्टर्स थ्योरी र त्यसपछि गएर हाम्रो त्यसपछि तिमीले सँगसँगै तिमीले के लेख्न सक्छ, हाम्रो म्याकग्रेगरको थ्योरी एक्सन why. यिनीहरू चाहिँ नि उत्प्रेरणाका परम्परागत सिद्धान्त हुन्। यी सिद्धान्तमा विशेष गरिकन मौद्रिक माध्यमबाट जनशक्तिलाई उत्प्रेरित गर्न सक्छ भन्ने मान्यता राखिएको हुन्छ। र उत्प्रेरणाका आधुनिक सिद्धान्तहरू पनि छन्। उत्प्रेरणाका आधुनिक सिद्धान्तमा विशेष गरिकन भिक्टर ब्रुनको एक्सपेक्टेन्सी थ्योरी, ERG एडल्फरको ERG theory, expected relatedness growth theory भयो, त्यो पनि तिमीले लेख्न सक्छौ। अर्को एचिभमेन्ट थ्योरी होइन, त्यो पनि तिमीले लेख्न सक्छौ। अर्को मक्ल्यान्डको चाहिँ एचिभमेन्ट थ्योरी पनि लेख्न सक्छौ। त्यसपछि गएर तिमीले चाहिँ अहिले त क्याफ्टेरिया मोडल पनि छ भनेर तिमीले लेख्न सक्छौ। अर्को गोल सेटिङ थ्योरी पनि छ भनेर लेख्ने है, यसको गोल सेटिङ थ्योरी पनि छ, गोल हेरेर चाहिँ हामी अगाडि जाने त्यस्तो थ्योरी पनि छ भनेर हामी लेख्छौँ। यस्ता सिद्धान्तलाई फेरि हामीले यो उत्प्रेरणाको चाहिँ आधुनिक सिद्धान्तको रूपमा बुझ्ने गर्छौँ भनेर लेख्ने। यसरी यी दुवै परम्परागत उत्प्रेरणाका सिद्धान्त र आधुनिक सिद्धान्त दुवै सिद्धान्तहरू उत्प्रेरणाको लागि उत्तिकै अपरिहार्य र महत्त्वपूर्ण मानिन्छन्। र विशेष गरिकन आधुनिक सिद्धान्तले मोनिटरी भन्दा पनि non monetary like power, relationship, working environment र रिजल्ट र कामको बिचको सम्बन्ध, पार्टिसिपेसन, निर्णयमा सहभागिता जस्ता कुराहरूको आधारमा अथवा गैरमौद्रिक आधारमा चाहिँ मान्छेलाई मोटिभेट गर्न सकिन्छ भन्ने कुरातर्फ आधुनिक सिद्धान्तहरूको जोड चाहिँ त्यतापट्टि रहेको छ भनेर लेख्नु पर्यो। यो चाहिँ 5 नम्बरमा तिमीले यसरी मिलाएर लेख्ने है। उल्लेख गर्नुहोस् भनेपछि यो सबै लामो लामो लेख्ने होइन, सबै सिद्धान्त लेख्ने, अनि तिनीहरूको चाहिँ जिस्ट के हो, परम्परागत सिद्धान्तको जिस्ट के हो र आधुनिक सिद्धान्तको जिस्ट के हो, त्यो कुरा मात्र लेखिदियो भने पुग्छ। अनि अर्को छ सङ्गठनमा कार्यरत कर्मचारीमा भएको क्षमताको पूर्ण उपयोग गरी गर्नु पर्दैन। मैले जसरी अहिले भनेको छु कमलगिरी त्यसरी लेख्ने। परम्परागत सिद्धान्त यी हुन्, यिनीहरूको खास सारांश यो हो र आधुनिक सिद्धान्त यो हुन्, आधुनिक सिद्धान्तको चाहिँ यो हो भनेर लेख्ने। सूची मात्र लेखेर भएन, त्यसको के भन्न खोजेको त्यो सिद्धान्तले पनि लेख्नु पर्यो है सुभाष भाइ। परम्परागत सिद्धान्तले केमा जोड दिएको छ, आधुनिक सिद्धान्तले केमा जोड दिएको छ, सूची लेख्ने अनि त्यसको पनि कुराहरू लेख्ने। अब यति भइसकेपछि अब आयो सङ्गठनमा कार्यरत कर्मचारीमा भएको क्षमताको पूर्ण उपयोग गरी सङ्गठनको उद्देश्यहरू हासिल गर्न उत्प्रेरणाले कस्तो भूमिका खेल्छ भनेर भनेको छ। हामीले के बुझ्नु पर्यो भने उत्प्रेरणा नै एउटा यस्तो तत्त्व हो जसले जनशक्तिमा भएको ज्ञान, सिप, क्षमता, रुचि र निष्ठालाई काममा रूपान्तरित गर्दछ। यसैले कर्मचारीको क्षमतालाई पूर्ण रूपमा संस्थामा परिचालन गर्ने मुख्य औजार नै उत्प्रेरणा हो भन्न सकिन्छ। लेख्नु पर्यो। उत्प्रेरणाले जनशक्तिको क्षमताको उपयोग गरी संस्थाका लक्ष्य उद्देश्य हासिल गर्न निम्न भूमिकाहरूको निर्वाह गर्छ। एउटा स्टिमुलेटर, मानिसमा कामप्रतिको उत्तेजना, कामप्रतिको जागरुकता, कामप्रतिको क्रियाशीलता र समर्पण उत्प्रेरणाले सिर्जना गर्छ र यसले सङ्गठनको लक्ष्य प्राप्तिमा योगदान पुर्याउँछ। एउटा। दोस्रो, उत्प्रेरणाले चाहिँ जनशक्तिलाई अर्को भूमिका पनि खेल्छ। यो भनेको कुनै पनि प्रकारको डिप्रेसनबाट, कुनै पनि प्रकारको डिसेटिस्फ्याक्सनबाट यसले जोगाउँछ। It prevent भनौँ न। उत्प्रेरणाले निराशाबाट, विभिन्न प्रकारको चाहिँ नि असन्तुष्टिबाट जोगाउने काम गर्छ र त्यसको माध्यमबाट सङ्गठनमा काम गरेर सङ्गठनको लक्ष्य हासिलमा योगदान पुग्छ। दोस्रो भूमिका यसको त्यो भयो, निराशा हुनबाट जोगाउने भूमिका भयो। तेस्रो, उत्प्रेरणाले चाहिँ जनशक्तिलाई चाहिँ कमिटमेन्ट, दृढ निश्चय र दृढ विश्वास कामप्रति सिर्जना गर्छ। कमिटमेन्टको भूमिका, कामप्रतिको दृढ निश्चय र कामप्रतिको कठोरताको भूमिका पनि निर्वाह गर्छ, जसको माध्यमबाट उद्देश्य पुरा गर्न सजिलो हुन्छ। अर्को भूमिका भनेको चाहिँ यसले कर्मचारीलाई इन्सपायर गर्छ, उत्साहित गर्ने भूमिका यसले खेल्छ र कामप्रति फोकस, एटेन्सन, कामप्रतिको चाख, कामप्रतिको दृष्टि, उत्साहलाई यसले मजबुत बनाउने भूमिका खेल्छ, जसको कारणबाट पनि हाम्रो जनशक्तिको चाहिँ उत्प्रेरणाबाट हामीले उद्देश्य हासिल गर्न सक्छौँ। अर्को, उत्प्रेरणाले चाहिँ जनशक्तिलाई चाहिँ सधैँ भाइब्रेन्ट बनाइराख्छ, चलायमान बनाइराख्छ, मुभ गराइराख्छ। जनशक्तिलाई शक्तिशाली बनाउने, भाइब्रेन्ट बनाइराख्ने, ऊर्जा दिइराख्ने काम पनि यसले गर्छ, जसको माध्यमबाट पनि सङ्गठनको उद्देश्य लक्ष्य हासिल गर्न सकिन्छ। र सबभन्दा महत्त्वपूर्ण भूमिका उत्प्रेरणाले चाहिँ विभिन्न प्रकारको विवादहरू, विभिन्न प्रकारको गसिपहरू, हल्लाहरूलाई काममा रूपान्तरित गर्छ, पर्फर्मेन्समा, किनकि यसले कार्य सम्पादनमा जोड दिन्छ। त्यो भूमिका भएको हुनाले विभिन्न हल्लाहरूलाई कम गरेर, विवादलाई कम गरेर र काममा चाहिँ नि टिमवर्क, सामूहिक भावनाको विकास गरेर र एकका लागि सबै र सबैका लागि एक हो भन्ने भावनाको विकास गरेर पनि यसले यो सङ्गठनका लक्ष्य हासिल गर्न योगदान पुर्याउँछ। र लास्टमा के लेख्नु पर्यो, उत्प्रेरणाले निर्वाह गर्ने यिनै भूमिकाहरूबाट नै संस्थामा उत्प्रेरणाले कामप्रति जनशक्तिलाई डोराई संस्थाका उद्देश्य लक्ष्य समयमै प्राप्त गर्नको लागि भूमिका निर्वाह गर्दछ भनेर लास्टमा कन्क्लुजन लेख्ने। यसरी तिमीहरूले उत्प्रेरणाका सिद्धान्तहरू र यो कुरा मिलाएर लेख्नु पर्यो भने यसरी लेखाएर मिलाएर लेख्ने भयो है त। यति कुरा मैले तिमीलाई 7 नम्बरको क्वेसनको बारेमा बताएँ। अब हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बरमा के भनेको छ, औद्योगिक विवाद समाधान गर्ने प्रक्रिया लेख्दै औद्योगिक विवाद समाधानमा ट्रेड युनियनको भूमिका र उत्तरदायित्व के कस्तो रहन्छ उल्लेख गर्नुहोस्। टिप्पणी भन्नाले के बुझिन्छ, टिप्पणीका आयामहरूबारे चर्चा गर्नुहोस्। यो दुईटा प्रश्न छ यसमा, 8 र 9 हो यो है, दुईटा कुरा छ, केही छैन, केही बताइहालौँला। अब के लेखौँ भने यो 4 र 6 छ, यो ट्रेड युनियनको भूमिका र उत्तरदायित्व के हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ यसमा।
त्योभन्दा अगाडि औद्योगिक विवाद के हो भनेर म तिमीलाई बताउँछु। औद्योगिक क्षेत्रमा औद्योगिक विषय वा मुद्दालाई लिएर कामदार, रोजगारदाता एवं ट्रेड युनियनहरूको बीचमा हुने विभिन्न प्रकारको विवादलाई औद्योगिक विवाद भनेर बुझिन्छ। औद्योगिक विवादलाई एक अर्को शब्दमा कार्यस्थलमा कामदार र रोजगारदाता बीच हुने विवादको रूपमा पनि बुझ्न सकिन्छ भनेर हामीले लेख्ने है। यति कुरा पहिला लेख्नु पर्यो। औद्योगिक विवाद विभिन्न माध्यमबाट समाधान गर्ने गरिन्छ। कुनै एउटा मात्रै माध्यमबाट हामीले औद्योगिक विवादको समाधान गर्न सक्दैनौँ। त्यसैले औद्योगिक विवादको समाधान गर्ने प्रक्रिया चाहिँ बहुकोणीय हुन्छ। फरक फरक दृष्टिकोण राखेर फरक फरक कुराहरूलाई हेरेर हामीले औद्योगिक विवाद समाधान गर्ने गर्छौँ र औद्योगिक विवाद समाधान गर्ने प्रक्रियालाई मूलत निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर सबभन्दा पहिला चाहिँ विवादको विषयहरू निरूपण गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला विवादको विषय निरूपण गर्ने एक नम्बरमा। दुई नम्बरमा विवादका कारणहरूको खोजी गर्ने र सँगसँगै यसका तथ्यहरू, यसका घटनाहरू, परिघटनाहरूको बारेमा किटान गर्ने अथवा यकिन गर्ने, त्यो दोस्रोमा चाहिँ हामी त्यो गर्छौँ। तेस्रोमा चाहिँ हामीले के गर्छौँ, विवाद समाधान गर्ने विकल्पहरूको खोजी गर्छौँ र चौथोमा विवाद समाधानको अन्तिम बिन्दुको पनि सुनिश्चित गर्छौँ दुवैतर्फले भनेर भनेको। त्यसपछि गएर विवाद समाधान गर्नको लागि हामीले एजेन्डाहरू प्रस्तुत गर्छौँ। छलफल, एजेन्डाहरू, विभिन्न ट्रेड युनियन वार्ता समितिको गठन लेख्ने, वार्ता समिति गठन, त्यसपछि गएर चाहिँ नि हाम्रो एजेन्डा प्रस्तुत, एजेन्डा प्रस्तुत गरेपछि एजेन्डामा छलफल र त्यसपछि सम्झौताको न्यूनतम बिन्दु निर्धारण गरेर सम्झौता गर्ने र त्यसको कार्यान्वयन गर्ने। यो चाहिँ नि हाम्रो औद्योगिक विवाद समाधान गर्ने प्रक्रिया हो भनेर अहिले भनेको कुराहरू लेख्नु पर्यो। यति कुरा तिमीले 4 नम्बरमा बुँदागत रूपमै लेख्दै जानुपर्ने हुन्छ र त्यसको एक एक लाइन यो भने यो भनेर लेख्नु नै पर्दैन, अहिले मैले भनेको सबै पोइन्टहरू लेख्यो भने पुगिहाल्छ। र अनि औद्योगिक विवाद समाधानमा फेरि लेख्नु पर्यो, औद्योगिक विवाद समाधानको एउटा मुख्य पात्र, एउटा मुख्य अभियन्ता, एउटा मुख्य पिलर चाहिँ ट्रेड युनियन हो भनेर लेख्नु पर्यो। त्यसैले औद्योगिक विवाद समाधानमा ट्रेड युनियनको उल्लेखनीय भूमिका रहन्छ र उत्तरदायित्व रहन्छ भनेर लेख्नु पर्यो। अब विवाद समाधानमा ट्रेड युनियनको भूमिका र उत्तरदायित्वको बारेमा निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। सबभन्दा पहिला ट्रेड युनियनले विवादको समाधान, औद्योगिक विवाद समाधानको लागि इस्युहरूको, मुद्दाहरूको चाहिँ यसले पहिचान गर्छ है। हामीले यसरी बुझ्नु पर्यो, मुद्दाहरूको चाहिँ पहिचान गर्छ कसले भन्दाखेरि चाहिँ हाम्रो ट्रेड युनियनले, होइन। त्यसपछि अर्को यसले के भूमिका निर्वाह गर्छ भन्दाखेरि चाहिँ मुद्दाहरूको पहिचान गरिसकेपछि यसले अर्को यसको छ एडभोकेसी, मुद्दाहरूको यसले बहस गर्छ, लबिङ गर्छ, त्यसलाई एडभोकेसी र लबिङ भनेर भन्छ। यसको भूमिका चाहिँ एडभोकेसीमा पनि हुन्छ र लबीमा पनि हुन्छ। आफ्नो मुद्दाहरू, आफ्ना विषयहरूलाई चाहिँ यसले जोडतोडका साथ चाहिँ यसले राख्छ, त्यो यसको उत्तरदायित्व हुन्छ। अर्को विवाद समाधानमा यसको उत्तरदायित्व चाहिँ कस्तो हुन्छ भने यसले श्रमिक वा कामदारहरूको दाताको हित प्रवर्धन चाहिँ, हित प्रवर्धनमा यो केन्द्रित हुनुपर्छ, त्यो पनि यसको चाहिँ भूमिका र उत्तरदायित्वमा रहन्छ। अर्को चाहिँ नि औद्योगिक विवाद समाधानमा यसको उत्तरदायित्व चाहिँ के हुन्छ भने निष्कर्षमा पुर्याउने, कुनै पनि विषयलाई टुङ्गोमा पुर्याउने वा निष्कर्षमा पुर्याउने उत्तरदायित्व पनि यसको हुन्छ। र अर्को प्रचलित ऐन नियम कानुनको आधारमा चाहिँ नि यसले त्यसको आधारमा पनि हामीले गर्छौँ, त्यसको प्रचलित ऐन नियम कानुनलाई पनि पालना गर्दै चाहिँ यसले भूमिका निर्वाह गर्छ। अर्को यसको भूमिका चाहिँ नि सहजकारिताको भूमिका नै हुन्छ, मेन्टरको भूमिका पनि हुन्छ, निर्वाह गर्छ यसले, सहजकर्ताको, मेन्टरको। अर्को चाहिँ वार्ताकारको भूमिका पनि यसले निर्वाह गर्छ, वार्ताकारको पनि भूमिका निर्वाह गर्छ। अर्को यसले ग्रुप लिडरसिपको, यो समूहगत नेतृत्वको भूमिका पनि यसले निर्वाह गर्छ भनेर लेख्नु पर्यो। यी चाहिँ यसका भूमिकाहरू हुन् भनेर हामीले भन्छौँ। सहजकर्ताको नेतृत्वदायी भूमिकाहरू भयो, त्यस्तो भूमिका निर्वाह गर्छ भनेर लेख्ने। र उत्तरदायित्व के रहन्छ भनेर भन्यो भने श्रमिकका हकहितको बारेमा बोल्ने, श्रमिकको विषयहरूलाई लबिङको रूपमा लिएर जाने र सँगसँगै चाहिँ सबैको लागि, श्रमिकको लागि हित हुने वा स्वीकार्य हुने कुराहरूमा मात्रै सम्झौता गर्ने दायित्व हुन्छ यसको। अर्को दायित्व चाहिँ ट्रेड युनियनका ऐन नियम कानुनहरू अनुरूप सम्झौता गर्ने र ट्रेड युनियनका मूल्य मान्यता अनुरूप चाहिँ काम गर्ने दायित्व पनि यसको हुन्छ भनेर हामीले लेख्छौँ।
जीवनले तिमीलाई लेखिदिएको छ औद्योगिक विवाद समाधान गर्ने प्रक्रियामा negotiation, mediation, arbitration, conciliation, labour court, effective bargaining लेख्दा हुन्छ सर भनेर लेखेको छ। यो हाम्रो औद्योगिक विवाद समाधान गर्ने भन्दा पनि सामूहिक सौदाबाजीको तरिका हो यो। यसलाई कलेक्टिभ बार्गेनिङको रूपमा एउटा पोइन्टको रूपमा हामी यसलाई लिन्छौँ। त्यो लेख्न नि मिल्छ, तिमीले भनेको पनि नमिल्ने होइन, त्योबाट पनि मिल्छ। औद्योगिक विवाद समाधान गर्ने प्रक्रिया भन्यो भने त त्यसरी होइन, यो चाहिँ औद्योगिक विवाद समाधान गर्ने विधिहरू भए, कस्तो विधिबाट गरिन्छ भनेर भन्यो भने यो गर्ने हो। प्रक्रिया चाहिँ औद्योगिक विवाद समाधान गर्ने प्रक्रिया भनेको चाहिँ तिम्रो प्रोसेस चाहिँ नि पहिला एजेन्डा राख्ने, छलफल गर्ने, त्यसरी लेख्नु पऱ्यो है। जीवन तिमीले भनेको विधिमा चाहिँ ठिक छ, मेथडमा चाहिँ ठिक छ, उपाय चाहिँ ठिक छ, उपाय पनि मिल्छ, उपाय र विधि भनेको चाहिँ एउटै हो। यसरी हामीले यी कुराहरूको बारेमा यति उत्तर हामीले लेख्छौँ है त। यो यति भएपछि 8 नम्बर चाहिँ हाम्रो सिद्धियो। क्वेसनहरू लामो छ, त्यस कारण तिमीहरूलाई मैले धेरै धेरै कुराहरू बताउँछु, त्यति मात्रै हो। अब टिप्पणी भन्नाले के बुझिन्छ, टिप्पणीका आयामहरूको बारेमा लेख्नुहोस् भनेर भन्छ। एलिमेन्टहरू भने हो खासमा टिप्पणीको आयाम भने पनि हाम्रो टिप्पणीको एलिमेन्टहरू नै भने हो। टिप्पणी भन्नाले चाहिँ कुनै खास समस्या समाधान गर्नको लागि, कुनै खास मुद्दाको सम्बोधन गर्नको लागि संस्थामा तल्लो तहबाट उठान गरी संस्थाको माथिल्लो निकायबाट, आधिकारिक निकायबाट निर्णय हुने, तहगत हुँदै निर्णय हुने प्रक्रियालाई टिप्पणी भनेर बुझिन्छ भनेर लेख्ने। टिप्पणी निर्णयको सार हो र यसले क्रमबद्ध रूपमा, तहबद्ध रूपमा विषयहरूको उठान गरी त्यसलाई चाहिँ निष्कर्षमा पुगाउने निर्णय चाहिँ टिप्पणीले गर्छ भनेर लेख्ने। अनि टिप्पणीका आयामहरूको बारेमा लेख्नुहोस् भन्यो भने टिप्पणीका विभिन्न तत्त्वहरू छन्। टिप्पणी लेख्ने क्रममा अथवा टिप्पणी उठाउने क्रममा अथवा टिप्पणी पेश गर्ने क्रममा टिप्पणीका आयामहरूको बारेमा चर्चा गर्ने गरिन्छ। टिप्पणीका आयामहरूमा विशेष गरिकन टिप्पणीको विषयवस्तु, सबभन्दा पहिला कन्टेन्ट, के विषय, के मुद्दा, के समस्यामा हामी टिप्पणी लेख्नु परेको हो, त्यो विषयवस्तु खुलाउने एउटा त्यो आयाम भयो। दोस्रो, त्यस विषयमा वा त्यस मुद्दामा योभन्दा अगाडि भएका, योभन्दा अगाडि गरिएका निर्णयहरू, योभन्दा अगाडिका सान्दर्भिक कुराहरू के थिए त्यसलाई लिने भयो, योभन्दा अगाडि गरिएका प्रक्रियाहरू। र तेस्रो, टिप्पणीसँग सम्बन्धित सान्दर्भिक विषयहरू, सान्दर्भिक विषय, ऐन, नियम, कानुन, तथ्य, त्यसलाई पनि हामीले टिप्पणीको तेस्रो आयामको रूपमा लिन्छौँ। चौथो, टिप्पणीमा प्रयोग गरिने भाषा, हामी कुन भाषामा टिप्पणी लेख्छौँ भन्ने कुरा भयो। पाँचौँ, समस्या समाधानका लागि विकल्पहरू, विभिन्न विकल्पहरू हामी दिन्छौँ र बेस्ट विकल्पको पनि हामीले सुझाव दिन्छौँ। र छैटौँ चाहिँ निर्णय। यसरी चाहिँ टिप्पणीका आयामहरूलाई हामीले छवटा आयामको रूपमा हामीले बुझ्न सक्छौँ भनेर यी छवटा कुराहरू तिमीले लेख्ने। र निष्कर्षमा भनेर भन्दाखेरि तिमीले के लेख्नु पर्यो भने टिप्पणी कुनै विषयका सम्बन्धमा गरिने निर्णय हो र यो निर्णय सारभूत बनाउनको लागि टिप्पणीका आयामहरूलाई विशेष ढङ्गबाट विश्लेषण गर्ने र बुझ्ने प्रयास गर्नुपर्छ भनेर लेख्ने। यति लेखेपछि हाम्रो टिप्पणीको बारेमा हामीले के हो, कसरी हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। अगाडि पनि यही प्रश्न थियो जस्तो लाग्छ मलाई, माथि लेखेको थियो यही हो। आयाम र तत्त्वहरू सेमै हो, सेम कुरा हामीले लेख्न मिल्छ। अघि मैले भनेको विषयहरू नै त्यसलाई तिमीले आयाममा लेख्न मिल्छ है बाबु राजा। अब म यसपछि अर्कोमा जान्छु। अर्को भनेको हाम्रो अर्को नम्बरमा हामी जान्छौँ। अब अर्को नम्बरमा के लेखाएको छ भने हाम्रो संविधान भनेको के हो, संविधानका मुख्य विशेषताहरू के हुन् भनेर हामीलाई सोधेको छ। कार्यहरू लेखिरहेको छ, संविधान के हो र संविधानको कार्यहरूको बारेमा लेख भनेर भनेको छ होइन। आयाम र तत्त्व भनेको एउटै हो। कुन चाहिँ भाइले त्यहाँ सोधिरहेको थियो मैले बिर्सेँ, जसले सोधे पनि हामीले आयामलाई के भन्छौँ रे, आयामलाई हामीले तत्त्व पनि भनेर भन्छौँ, एउटै कुरा लेख्न मिल्छ। पिलर्स पनि भन्छ त्यसलाई, स्तम्भहरू पनि भन्छ। लेख्न पऱ्यो भने स्तम्भ पनि तिमीले लेख्न सक्छौ, केही फरक पर्दैन होइन, त्यसले केही बिगार्दैन है। स्तम्भै लेखे पनि तिम्रो केही बिग्रिनेवाला चाहिँ हुँदैन त्यसले, त्यो हामीले बुझ्नु पर्यो। अब म तिमीहरूलाई अर्को प्रश्नको बारेमा जाऊँ। अर्को प्रश्न चाहिँ हाम्रो यो संविधानको बारेमा छ है त। पानी एकताली खाम जस्तो लागेको थियो, पानीमा के भयो यो? अब हाम्रो संविधानमा के छ भनेर भन्यो भने चाहिँ नि अब के हो संविधान भनेर भनेको छ। पहिला संविधान भनेको के हो, संविधानका मुख्य मुख्य कार्यहरू के के हुन् भनेर यहाँनिर लेखिरहेको छ, बुझ्नु पर्यो है। लामो लेख्नुपर्ने अवस्था देखाएको छ, 5 नम्बर लेखेको छ। अब एउटा भाषामा पहिला म बताउँछु, संविधानलाई देशको मूल कानुन भनेर बुझिन्छ। पहिला त यो लेख्नु पर्यो, संविधान राष्ट्रको मूल कानुन हो भनेर लेख्नु पर्यो एउटा। और अर्को चाहिँ के बुझ्नु पर्यो भने संविधान चाहिँ मुलुकको शासन व्यवस्था सञ्चालन गर्नको लागि मार्गदर्शन हो। दोस्रो हामीले त्यसरी पनि लेख्छौँ। र तेस्रो हामीले के भन्छौँ भने संविधान चाहिँ राज्यका शक्तिहरू अधिकारहरूको बाँडफाँड गर्ने, राज्यका शक्तिहरू राज्यका अधिकारहरूलाई बाँडफाँड गर्ने आधार हो, एउटा कानुनी शक्ति हो भनेर हामी लेख्छौँ। अनि अर्को चाहिँ यो राज्यको चाहिँ एउटा दीर्घकालीन चाहिँ घोषणापत्र हो। राज्यले के गर्छ, आम नागरिकका लागि के गर्छ, कसरी गर्छ भन्ने कुराको घोषणापत्र पनि हो भनेर हामी लेख्छौँ। यो संविधान भनेको राज्य सञ्चालन गर्ने, सार्वभौम सत्ता सञ्चालन गर्ने एउटा आधार हो। राज्य सञ्चालन गर्ने वा राज्यको सार्वभौम सत्ता सञ्चालन गर्ने एउटा आधार हो भनेर पनि हामीले भन्छौँ। र संविधान चाहिँ नि संविधानवादका विशेषताहरू समावेश भएको चाहिँ नि दस्तावेज हो भनेर पनि हामी यसलाई भन्छौँ। यसले चाहिँ नि राजकीय सत्ताको, मुलुकको राजकीय सत्ताको प्रयोग गर्ने औजारको रूपमा हामीले संविधानलाई लिने गर्छौँ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ तिमीहरूले संविधानको बारेमा लेख्नु पर्यो भने लेख्नु पर्यो। यो लामै हुन्छ, एक पेजै हुन्छ अहिले मैले भनेको कुराहरू लेख्दै जाने हो तिमीहरूले गयो भने चाहिँ। अनि संविधान चाहिँ नागरिकहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने काम, कर्तव्य, अधिकार सुनिश्चित भएको दस्तावेज हो भनेर पनि तिमीहरूले लेख्न सक्छौ। यो तिमीले मैले बताएँ। अब संविधानले के गर्छ त, संविधानका मुख्य कामहरू के के हुन् त भने सबभन्दा पहिला त संविधानले चाहिँ कानुन बनाउनको लागि मार्गदर्शन प्रशस्त गर्छ। यसले पहिलो काम भनेको कानुन निर्माण गर्नको लागि मार्गदर्शन प्रस्तुत गर्नु हो एउटा। पोलिटिकल, इकोनोमिक, सोसियल डकुमेन्ट भन्न नि मिल्छ, त्यो पनि लेख्न मिल्छ। तिमीले तल तल गएर त्यो पनि लेख्न मिल्छ जीवन। सुरुमै चाहिँ नलेख, अलि पछि चाहिँ त्यो पनि लेख्न मिल्छ है, थप्न लेख्नलाई। एउटा त कानुनहरू बनाउनको लागि मार्गदर्शन दिन्छ यसले। अर्को यसले राज्य शक्तिको शक्ति सन्तुलन, शक्तिको विभाजन र शक्तिको नियन्त्रण, यो तिनटै काम चाहिँ संविधानले गर्छ। जसलाई separation of power, differentiation of power, balance of power भनेर पनि भनिन्छ। त्यो चाहिँ यसको अर्को कार्य चाहिँ त्यो। अर्को संविधानको काम चाहिँ राज्यका नीतिहरू र राज्यका निर्देशक सिद्धान्तहरू, राज्यको नीति के हो, राज्यका निर्देशक सिद्धान्तहरू के हुन् भन्ने कुरालाई खुलासा गर्नु पनि संविधानको काम हो भनेर भन्छौँ। अर्को नागरिक अधिकारहरू, नागरिकको मौलिक हक अधिकारहरूको सुनिश्चित गर्नु, नागरिकका हक अधिकार, मौलिक हक अधिकारका बारेमा वर्णन गर्नु, ती हक अधिकारको सुनिश्चित गर्नु पनि संविधानको मुख्य कार्य हो भनेर हामीले भन्छौँ। त्यस्तै संविधानको अर्को कार्य चाहिँ के हो त भनेर भन्यो भने चाहिँ यसले नागरिकलाई नागरिकको पहिचान दिने, राष्ट्रको सार्वभौम सत्ताको संरक्षण गर्ने, अखण्डताको संरक्षण गर्ने, त्यो काम पनि संविधानको हुन्छ भनेर भन्छौँ। अर्को संविधानले चाहिँ राज्यको चाहिँ विभिन्न कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरूको कार्य सञ्चालनहरूको बारेमा पनि यसले भनिदिन्छ भनेर भन्छौँ। मौलिक हकहरूलाई, नागरिकका मौलिक हकहरूलाई स्थापित गर्ने काम पनि संविधानको हुन्छ भनेर भन्छौँ हामीले। नागरिकलाई दिने स्वतन्त्रताका कुराहरू पनि, नागरिक स्वतन्त्रताका कुराहरू पनि हाम्रो संविधानको कार्य अन्तर्गत पर्छन् भनेर हामीले भन्छौँ। नागरिकका हकहरूको कुराहरू पनि पर्छ र सँगसँगै चाहिँ नि यसले संविधानको काम भनेको चाहिँ राज्यका विभिन्न अङ्गहरूलाई चाहिँ एउटाले अर्कोलाई हस्तक्षेप नगर्ने र एउटाको अधिकारहरूको प्रयोग नगर्ने हिसाबमा चाहिँ यिनीहरूले काम गर्नुपर्छ भन्ने कुरा पनि यसले बताइदिएको हुन्छ भनेर तिमीहरूले लेख्ने। अहिले नागरिकलाई कृषि, उद्योग लगायतको विकासमा जोड दिन्छ भनेर पनि हामी लेख्न सक्छौँ। विकास क्रम लेख्नै पर्दैन बाबु, संविधानको कार्य मात्र लेख्ने हो है। यो कुनै पनि विकास क्रम चाहिँ यसमा जिरो, विकास क्रम लेख्यो भने तिम्रो उत्तरै जिरो आउँछ। विकास क्रम यसमा लेख्ने नै होइन है। संविधान भनेको के हो भनेर लेख्नेमा सिधा संविधान भनेको के हो भनेर लेख्ने, कार्य भनेको चाहिँ यसले के के काम गर्छ भनेर लेख्ने हो। यसमा कुनै हिस्टोरिकल ब्याकग्राउन्ड, कहिलेदेखि विकास भएको, के भएको भनेर लेख्यो भने त्यो उत्तर रङ हुन्छ। यसरी बुझ्नु पर्यो। यदि भइसकेपछि तिम्रो 10वटा प्रश्नको उत्तर चाहिँ तिमीहरूलाई मैले संविधानसम्म गरेर 10वटा प्रश्नको उत्तर दिएँ है त। अब 10 प्रश्नको उत्तर दिइसकेपछि अब 11औँ प्रश्नमा हामी जाउँ। 14वटा प्रश्न झ्याप झ्याप दिँदा त थाक्छ हो मान्छे। अब यहाँ फेरि भावनाहरू थियो, यो क्वेसन फेरि इङ्ग्लिसमा भन्दै भन्ला, what is constitution, what are the main function of constitution भनेर इङ्ग्लिसमा चाहिँ बुझ्नको लागि what do you mean by constitutions, what are the major function of constitution भनेर यसको इङ्ग्लिसको प्रश्न चाहिँ यस्तो हुन्छ है बा। तिमीहरू को को छ त्यहाँ इङ्ग्लिसमा पढ्ने पनि, इङ्ग्लिसमा पढ्ने मान्छेहरूले इङ्ग्लिसमा कुनै कन्फ्युज भएको छ भने भन है। फेरि क्वेसन कुनै इङ्ग्लिसमा तिमीलाई कन्फ्युज भयो बुझाइदे भन्ने छ भने मलाई भनिहाल ल, म बताइदिइहाल्छु। फेरि इङ्ग्लिसको मान्छेलाई सरले त वास्तै गर्दैन भन्छ नि त तिमीहरूले।
तर भन्दैन त्यसो चाहिँ, सरले भनिदिनुहुन्छ नै भनेको छ है तिमीहरूले। अब म बताउँछु सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र अभियोजन सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेको छ। यो लेख्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी रूपमा आर्जन गरेको रकमलाई, अवैध ढङ्गबाट आर्जन गरेको रकमलाई वैध बनाउने प्रक्रियालाई नै हामीले सम्पत्ति शुद्धिकरण भनेर बुझ्छौँ भनेर लेख्ने। सम्पत्ति शुद्धिकरण ऐन र सम्पत्ति शुद्धिकरण नियमावलीमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र अभियोजन सम्बन्धी विभिन्न व्यवस्थाहरू गरिएको छ भनेर लेख्ने। कसुरको अनुसन्धान गर्ने कार्य चाहिँ शङ्कास्पद कारोबार, शङ्कास्पद क्रियाकलाप, शङ्कास्पद व्यवसाय जस्ता आधारमा कसुरको अनुसन्धान गर्ने अधिकार चाहिँ विभिन्न निकायहरूलाई दिइएको छ भनेर लेख्ने। सङ्गठित जस्तै नेपाल प्रहरी, त्यसपछि गएर चाहिँ नि गएर सम्बन्धित संस्था, कन्सर्न इन्स्टिट्युसन्स र अनि एन्टी मनी लाउन्ड्रिङ डिपार्टमेन्टलाई चाहिँ कसुरको अनुसन्धान गर्ने विभिन्न सरोकारवाला संस्थाहरूलाई पनि र अनि पुलिसको एन्टी मनी लाउन्ड्रिङ लगायतका संस्थाहरूलाई, नियमनकारी निकाय संस्थाहरूलाई चाहिँ यसको कसुरको अनुसन्धान गर्ने अधिकार दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान गर्ने विभिन्न निकायहरूको सँगसँगै हाम्रो कसुरको अनुसन्धान गर्दाखेरि चाहिँ यो तथ्यहरू, तथ्याङ्कहरूको आधारमा कसुरको अनुसन्धान गर्नुपर्ने, सूचनाको आधारमा, फाइनेन्सियल इन्फर्मेसन युनिटले दिएको सूचनाको आधारमा, सूचक संस्थाले दिएको सूचनाको आधारमा चाहिँ अनुसन्धान गर्नुपर्ने र अनि सँगसँगै चाहिँ शङ्कास्पद कारोबार देखिएको खण्डमा पनि अनुसन्धान गर्न सकिने व्यवस्था चाहिँ नि हाम्रो सम्पत्ति शुद्धिकरण ऐन नियमले गरेको छ भनेर लेख्नु पर्यो। अनुसन्धान भइसकेपछि अभियोजन हुन्छ। अनुसन्धान भइसकेपछि तहकिकात, जाँच परीक्षण गरिसकेपछि र विभिन्न घटना परिघटनाहरू गरिसकेपछि अनुसन्धानको क्रममा या चाहिँ नि अभियोजन गर्नको लागि कागज प्रमाणहरू, सम्बन्धित कसुरदारको कागज प्रमाण लिएर त्यसलाई चाहिँ नि त्यसको चाहिँ त्यसलाई के भन्छ जेलमा राखेर अथवा त्यसलाई अदालतमा कस्टडीमा राखेर, थुनुवामा राखेर समेत अनुसन्धान अभियोजन गर्न सकिन्छ भने अर्को अभियोजन गर्नको लागि उसलाई चाहिँ थुनामा नराख्ने, आवश्यक परेको बेलामा संस्थाले बोलाउने गरेर पनि उसलाई अभियोजन गर्न सकिन्छ। यस्तो प्रकारको अभियोजन गर्दाखेरि चाहिँ कसुरको प्रमाण हेरिकन, कसुर र दोष हेरिकन त्यो कसुर र दोषको आधारमा चाहिँ उसलाई अभियोजन लगाउने गरिन्छ। कैद वा बिगो दुवै चाहिँ अभियोजन उसलाई लिएर गर्न सकिन्छ र अभियोजन गर्ने प्रयोजनको लागि सम्पत्ति शुद्धिकरण विभागले पूर्ण रूपमा डिटेल अनुसन्धान गरेर त्यसको आधारमा सम्पत्ति शुद्धिकरण विभागले महाधिवक्ता कार्यालयको राय लिई र सोको माध्यमबाट चाहिँ अदालतमा अभियोजन गराउने प्रचलन छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। यी विधिबाट नै हामीले यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र अभियोजन गरिन्छ भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ मैले तिमीहरूलाई 11 नम्बरको यो प्रश्नमा लेख्नुपर्ने। छोटो चाहिँ मैले छोटो एकदमै छोटो छोटो बताइरहेको छु होइन। तिमीहरूले यो पढ्नुपर्ने कुराहरू चाहिँ यो सेक्सन कतिमा छ भनेको छ, यो सेक्सनमा भन्दा पनि यो चाहिँ सेक्सनमा मात्रै खुल्दैन, यो धेरै सेक्सन पढेर मात्रै तिमीले यो हाम्रो के चाहिँ छ भन्दाखेरि चाहिँ what do you mean by anti money laundering and what is the procedures of research or investigations and case filing under this act भनेर हामी लेख्छौँ है। यसरी हामीले बुझ्नु पर्यो। धेरै कुरा दीपक विके यसमा एउटा मात्रै छैन। सम्पत्ति शुद्धिकरण विभागको काम कर्तव्य अधिकार भन्नेमा गयो भने त्यहाँ देख्छ तिमीले अनुसन्धान र अभियोजन कसरी गर्ने भनेर त्यसले लेखिदिएको छ है। What do you mean by, तिमीले के लेख्नु पर्यो यो what do, पहिला यसरी नै बुझ्नु न। In anti money laundering the causes of how investigation are made for the cases and how it will be the case will be filed, describe what provision is there, describe भन्ने चाहिँ यसको क्वेसन हो भावना खड्का है। यसरी बुझ्नु पर्यो। हामीले के लेख्नु पर्यो भने what provisions are there regarding anti money laundering concerning with case investigations, crime investigations and case filing. Crime investigation and case filing or processing भन्ने नै हुन्छ, केस फाइलिङ or processing. भावनाले कुरा बुझ्यो? क्वेसन बुझ्यो भावनाले कि फेरि भनिदिनु पर्यो कि लेखिदिनै पर्छ व्हाइट बोर्डमा? बुझेन, एन्सर बुझेन भन्यो। एन्सर चाहिँ एन्सर त के लेख्नु पर्यो भने कसुरको अनुसन्धान भनेको चाहिँ क्राइम, कुनै पनि क्राइमहरू भइसकेपछि त्यो क्राइमको इन्भेस्टिगेसन गर्ने कामलाई चाहिँ अनुसन्धान भनेर भन्छ। जस्तो कसैले गाँजा बेच्यो, कसैले मान्छे किडन्याप गर्यो, कसैले विभिन्न प्रकारको इलिगल काममा लाग्यो भने त्यसको चाहिँ हामी कसरी इन्भेस्टिगेसन गर्छौँ भन्नेलाई चाहिँ अनुसन्धान भन्छ। कसुरको अनुसन्धान को कोले गर्छन् र कसरी गर्छन्। कसरी गर्छन् भन्यो भने एउटा त सूचक संस्था भन्ने हुन्छ। जस्तो सूचक संस्था भनेको सुनचाँदी व्यवसायी महासङ्घ, त्यसलाई सूचक संस्था भन्छ। धितोपत्र बोर्ड, त्यो सूचक संस्था हो। आन्तरिक राजस्व कार्यालय, त्यो सूचक संस्था हो। मालपोत कार्यालय, त्यो सूचक संस्था हो। त्यो सूचक संस्थाले चाहिँ सूचना दिन्छ वा कुनै व्यक्ति संस्था पनि हुनसक्छ सूचक संस्था। त्यसको सूचक संस्थाको निवेदनको आधारमा हामी कसुरको अनुसन्धान गर्छौँ, त्यसले कसुर गरेको हो कि होइन भनेर। अनि अनुसन्धान गर्दाखेरि त्यसको डेटाहरू, त्यसको फ्याक्टहरू, त्यसको एभिडेन्सहरू विभिन्न निकायबाट पत्रचार गरेर, सोधपुछ गरेर, खोजीनीति गरेर सङ्कलन गर्छौँ, त्यसले साँच्चीकै त्यस्तो अपराध गरेको हो कि होइन भनेर। त्यसलाई चाहिँ हामीले कसुरको अनुसन्धान भनेर भन्छौँ। यस्तो कसुरको अनुसन्धानमा एउटा त कन्सर्न जो जो अड्डाहरू त्योसँग रिलेटेड छन् तिनीहरू संलग्न हुन्छन्, पुलिसको सिआइबी भन्ने संलग्न हुन्छ, एन्टी मनी लाउन्ड्रिङ डिपार्टमेन्ट आफै कसुरको अनुसन्धानमा संलग्न हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरू पनि कसुरको अनुसन्धानमा संलग्न हुन्छन्, उनीहरूलाई नै अनुसन्धान गर्छन् आफैले। गरिसकेपछि उनीहरूले लेखेर पठाउँछन्, वित्तीय जानकारी इकाइमा लेखेर पठाउँछन्। ब्याङ्क वित्तीय संस्था भए, अरू संस्था भएदेखि सिधै पुलिसमा सिबिआईमा लेखेर पठाउँछन्। सिबिआईले र वित्तीय जानकारी इकाइ यो दुवैले चाहिँ एन्टी मनी लाउन्ड्रिङमा केस फाइल गर्नको लागि उनीहरूले दिन्छन्, कागज दिन्छ, बताइदिन्छ। त्यसपछि उसले पनि अनुसन्धान गर्छ, त्यो हो कि होइन, फ्याक्ट हो कि होइन भनेर डिटेल उनले इन्भेस्टिगेसन गर्छ। त्यसपछि उसले महाधिवक्ता कार्यालयसँग राय लिन्छ र अनि केस चाहिँ फाइल गर्छ। यो अभियोजन भयो, फाइल गर्ने केस अदालतमा पेस गर्नलाई अभियोजन भन्छ। अदालतमा नलान्जेलसम्म मान्छेलाई खानतलासी गर्ने, मान्छेलाई जेलमा हाल्ने, उसको डकुमेन्टहरू लिने, त्योसम्मको कामलाई फेरि हामीले के भन्छौँ, अनुसन्धान नै भनेर भन्छौँ। र त्यसपछि केस चाहिँ जब अदालतमा लान्छ उसले प्रमाणहरू पुर्याएर, त्यसलाई हामीले अभियोजन भन्छौँ। यसरी केस लाँदाखेरि उसले बिगो र पैसा र चाहिँ सजाय, कैद सजाय कति हो त्यो समेत खुलाएर चाहिँ उसले अदालतमा केस लिएर जान्छ। यसैलाई अभियोजन भनेर बुझिन्छ। अब बुझ्यो नि भावना खड्काले, यत्रो भनिदिएपछि नि बुझेन भने त अब मेरो केही लाग्दैन बा। यत्रो कुरा मैले भनिसकेपछि पनि बुझेन भने त केही मेरो लागेन त, यति नै हो त भन्ने त, कुरा बुझ्ने त यही हो। अब क्वेसन पनि तिमीलाई मैले इङ्ग्लिसमा बताइदिएँ, अब एन्सर चाहिँ कसुरको अनुसन्धान के हो अनि अभियोजन के हो भनेर पनि भनिदिएँ। अब योभन्दा बढी के भनौँ त मैले? ल है, अब यसपछि हामी 12 नम्बरमा जाउँ। नम्बर 12 मा के भन्छ त भने ब्याङ्क, सरी एकैचोटि थिएर आउँदो रहेछ फेरि। दरपिट भन्नाले के बुझिन्छ? अब यसलाई इन्डोर्समेन्ट भन्छ इङ्ग्लिसमा। भावनालाई पहिल्यै मैले लेखिदिएँ, दरपिट भनेको इन्डोर्समेन्ट हो। ENDORSEMENT लाई इन्डोर्समेन्ट भनेर भन्छ, दरपिट। अब दरपिटलाई चाहिँ इन्डोर्समेन्ट भन्छ। दरपिटलाई हामीले के भन्छौँ भने कुनै कागज वा मिसिल, कुनै कागज, कुनै डकुमेन्ट, कुनै मिसिलका सम्झौता शर्तहरू मैले बुझेँ, मैले पढेँ, म यो अनुसार काम गर्न जिम्मेवार छु, जवाफदेही छु, उत्तरदायी छु, राजी छु भनेर गरिने सिग्नेचरलाई हामीले दरपिट भनेर भन्छौँ। अथवा कुनै लेनदेन छ भने यति पैसाको लेनदेनको कागजात मैले फलानासँग लिएँ र त्यसको निस्सा प्रमाण मैले यहीँ गरिदिएँ भनेर लेख्ने, पछाडिपट्टि लेखिदिने कामलाई हामीले इन्डोर्समेन्ट भनेर भन्छौँ। कसैको हक रहेछ, मेरो जग्गा मैले अर्कोलाई दिएँ भने पनि मैले दरपिट गरेर लेखिदिन्छु कि मेरो जग्गा आजको दिनदेखि फलानु मान्छेले हक उपभोग गर्न पाउने गरेर दिएँ भनेर लेख्यो भने पनि त्यसलाई इन्डोर्समेन्ट भन्छ। मेरो नाममा रहेको सेयर, मेरो नाममा रहेको डिभेन्चर, मेरो नाममा रहेको कुनै पनि सम्पत्ति, इन्स्ट्रुमेन्टहरू, डेबिट कार्ड, क्रेडिट कार्डहरू अर्को व्यक्तिलाई मैले दिएँ भनेर मैले सिग्नेचर गरेँ, आजदेखिबाट यसको हक अधिकार छोडेर मैले फलानुलाई दिएँ र यो बराबरको भुक्तानी, यो बराबरको पैसा निजलाई म दिन तयार छु भनेर मैले सही गरिदिएँ पछाडि भने त्यसलाई पनि इन्डोर्समेन्ट भन्छ। यसरी कुनै लिखत कागजको पछाडि त्यो कागजको लेनदेन गरे बापत, त्यो कागजको टर्म्स एन्ड कन्डिसन्सलाई एउटाले अर्कोलाई ट्रान्सफर गरे बापत पछाडिपट्टि लेखेर सही गरिदिने कामलाई हामीले इन्डोर्समेन्ट भनेर भन्छौँ।
यो पहिला बुझाएको भयो। अब कानुनी व्यवस्था के छ भने यो इन्डोर्समेन्ट चाहिँ सही पक्षले मात्र गर्न सक्छ। दुई पक्ष जो जो कागजसँग लिने दिने मान्छेहरू हुन् तिनीहरूले मात्र इन्डोर्समेन्ट गर्न सक्छ एउटा। अर्को इन्डोर्समेन्ट गर्नको लागि चाहिँ नि हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालयहरू एउटा कार्यालयमा साँची राखेर इन्डोर्समेन्ट गर्नुपर्ने हुन्छ। कार्यालयले इन्डोर्समेन्ट गरिदिन्छ तर साँची राखेर इन्डोर्समेन्ट गर्नुपर्छ। पक्षहरू हुनुपऱ्यो, साँची हुनुपऱ्यो र अनि कार्यालयले चाहिँ दरपिट गर्नलाई दुवैलाई अगाडि राखेर दुवैको सिग्नेचर गराएर भेरिफाई गराएर उनीहरूले यो मेरो अगाडि गरेको, हाम्रो कार्यालयको अगाडि गरेको ठिक हो, हाम्रो कार्यालय अगाडि यो दुवैजनाले सिग्नेचर गरेर लेनदेन गरेका हुन् भनेर कार्यालयले छाप लाएर प्रमाणित गर्ने कामलाई हामीले के भन्छौँ त? दरपिट भनेर भन्छौँ। कानुनी व्यवस्था त्यही हो कि कानुनी व्यवस्था के छ भन्दा कार्यालयमा उपस्थित भएर यो चाहिँ लेनदेन गर्ने मान्छेले बसेर कार्यालयको प्रतिनिधिको साथ राखेर कार्यालयको छाप राखेर उसको सामुन्नेमा गएर कुनै कुराको कमिटमेन्ट गर्ने व्यवस्था चाहिँ हाम्रो कानुनी व्यवस्था छ। त्यसो गरेको मात्रै अवस्थामा चाहिँ यसलाई हामी दरपिट भएको भनेर मान्छौँ र त्यसकै आधारमा चाहिँ दरपिट भएको हुन्छ। यो यसरी दरपिट भनेको यो भनेर बुझ्नु पर्यो। डिभेन्चरको पनि दरपिट हुन्छ, सेयरको पनि दरपिट हुन्छ, हरेक कुराको हुन्छ दरपिट, जग्गाको हुन्छ। एउटाले अर्कोको नाममा ट्रान्सफर गर्यो भनेदेखि दरपिट हुन्छ। त्यो गर्दा हामी मान्छे नै अगाडि। अब डिजिटलमा त जरुरी हुँदैन, डिजिटल कागजहरू दरपिट चाहिँ अहिले संस्थाले गरिदिन्छ, संस्थाले डिजिटली नै भेरिफाई गरेर दरपिट गरिदिन्छ। अहिले पहिला मान्छे उपस्थित हुनुपर्थ्यो, अहिले पर्दैन। पार्टीहरू एग्री भएको कागजको आधारमा, एग्रिमेन्टको आधारमा संस्थाले आफै दरफिट गरिदिन्छ डिजिटल रूपमा। त्यो व्यवस्था पनि अहिले छ भनेर हामीले लेख्छौँ। तर अधिकार चाहिँ, अनुमति चाहिँ हामीले दिनु पर्दैन, दिएको हुन्छौँ, डिजिटली नै अधिकार दिएका हुन्छौँ, त्यसको आधारमा गर्छौँ। यति भइसकेपछि अब म 13 नम्बरमा जान्छु। अब ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासन कायम गर्न कम्पनी ऐन 63 के व्यवस्था गरेको छ भनेर भनेको छ। 5-7 वटा व्यवस्था लेख्दै हुन्छ। कम्पनी ऐनले पहिला त सञ्चालक समितिको मिटिङ टाइममै बस्नुपर्छ भनेर भनेको छ। वर्षमा एकचोटि चाहिँ सञ्चालक समितिको मिटिङ बस्नुपर्छ नै भनेको छ यसले, संस्थागत सुशासन कायम गर्न। अर्को कम्पनीले आफ्नो प्रतिवेदनहरू साधारण सभा टाइममा नै बस्नु पऱ्यो, सञ्चालक समितिको मिटिङ पनि टाइममा बस्नु पऱ्यो, आफ्नो प्रतिवेदनहरू हरेक वर्ष प्रतिवेदन दिनुपर्छ र हरेक वर्ष लेखा परीक्षण गराउनुपर्छ भनेर पनि भनेको छ। त्यसबाट पनि संस्थागत सुशासन कायम हुन्छ। अर्को कम्पनी ऐनले के भनेको छ, आफ्नो प्रस्पेक्टसहरू, आर्टिकल अफ एसोसिएसनहरू सार्वजनिक गर्नुपर्छ भनेको छ। त्यो पनि संस्थागत सुशासनकै लागि हो। अर्को यसले सञ्चालकको काम कर्तव्य अधिकार तोकिदिएको छ। कम्पनीले काम सञ्चालकहरूले के के काम गर्नुपर्छ भन्ने कुरा तोकिदिएको छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के के भयो भने स्वार्थको द्वन्द्व हुन्छ भन्ने कुरा पनि बताइदिएको छ। यसबाट पनि संस्थागत सुशासन कायम गर्न योगदान पुग्छ। अर्को कम्पनी ऐनले के बनाएको छ संस्थागत सुशासन कायम गर्नको लागि भने यो कम्पनीको साधारण सभाहरूबाट कुनै प्रस्ताव पारित गर्नु पर्यो विशेष भने साधारण सभाबाट या विशेष प्रस्ताव पारित गरेर वा कम्पनीको साधारण सभाले मात्र पारित गर्नुपर्छ भनेर विषयहरू तोकिदिएको छ। त्यसबाट पनि संस्थागत सुशासन कायम हुन्छ। अर्को कोड अफ कन्डक्ट, सञ्चालक समितिको उच्च व्यवस्थापकहरूले कस्तो कस्तो आचार संहिताको पालना गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा पनि कम्पनीहरूले बताएको छ। त्यसले पनि यो चाहिँ संस्थागत सुशासन कायम गर्न सहयोग पुर्याउँछ। अर्को कम्पनीको समयमा अडिट गर्ने, यसको सही वित्तीय ढाँचामा लेखाहरू राख्ने र अडिट गराउने काम पनि यसले गरिदिएछ, गर्नुपर्ने व्यवस्था गरिदिएछ। यसबाट पनि संस्थागत सुशासन कायम हुन्छ भनेर लेख्ने हो। 5 नम्बरमा यति कुरा लेख्यो भने, अहिले मैले भनेको जति कुरा लेख्यो भने मजाले पुग्छ है त। यो 13 नम्बरको कुरा मैले बताएँ। अब तिमीले के लेख्नु पर्यो भने in banking sector to maintain corporate governance what provisions are made in company Act 2063। BAFI ऐनमा होइन, कम्पनी ऐन 2063 मा चाहिँ नि यो संस्थागत सुशासन कम्पनीको ब्याङ्किङ क्षेत्रको कायम गर्नको लागि के व्यवस्था गरेको छ भन्ने कुराको बारेमा लेख भनेर भनेको है यो इङ्ग्लिसमा। यसरी बुझ्नु पर्यो। ल अब यति भइसकेपछि अब लास्ट एउटा प्रश्न चाहिँ म तिमीहरूको सकेपछि अनि आजको यो फिडब्याक क्लास सकिन्छ। 14 नम्बर एउटा छ होला यहाँ, पहिल्यै यिन आएछ। अब विदेशी विनिमय कारोबारसँग सम्बन्धित कसुरहरू र त्यसमा हुने सजायको व्यवस्था गर्नुहोस् भनेर मैले अस्ति पढाइसकेको छु, केही गर्नै परेन। मैले अस्ति विदेशी विनिमय कारोबारसँग कस्ता कस्ता कसुर हुन्छन् र त्यो कसुरका कस्तो कस्तो सजाय हुन्छ भनेर मैले भनिदिएको छु। विदेशी विनिमय कारोबारसँग हुने सजाय चाहिँ एउटा त विदेशी मुद्राको चाहिँ अवैध विदेशी मुद्राको प्रयोग गर्यो एउटा कसुर, अर्को नेपाल राष्ट्र ब्याङ्कको अनुमति बिना विदेशी मुद्राको कारोबार गर्यो दोस्रो, तेस्रो विदेशी मुद्राको कारोबार गरेको जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई दिएन, चौथो, विदेशी मुद्रामा कारोबार गर्ने कम्पनीले चाहिँ सरी कर्मचारीले चाहिँ सूचनाको गोप्यताको भङ्ग गर्यो, त्यो पनि हाम्रो चाहिँ सम्बन्धित कसुर हो त्यो पनि। र अर्को चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ नि तोकिदिएको विदेशी मुद्राको कारोबार नगरेर अन्यको गर्यो, तोकिदिएको विदेशी मुद्रा तोकिएको दरमा गरेन भने पनि त्यसलाई पनि हामीले विदेशी विनिमय कारोबारको कसुरमा लिन्छ। र यस्तो कसुर हुँदाखेरि चाहिँ नि सामान्य सजायमा 3 महिनासम्म सजाय भनेको छ, 2 देखि 3 लाख रुपियाँसम्म त्यसलाई जरिवाना गर्न सक्ने भनेको छ। अर्को चाहिँ नि हामीले हेरी हेरिकन यो प्रतीत पत्रको आयात गर्दाखेरि गरेका कसुर हो, निर्यात गर्दा कसुर गरे हो, आयातमा चाहिँ 3 गुणासम्म, बिगोको 3 गुणासम्म कसुर हुन्छ भनेर भनेको छ। निर्यातमा चाहिँ यसको बिगोको चाहिँ 2 गुणासम्म कसुर हुन्छ भनेर भनेको छ। र कर्मचारीलाई चाहिँ नि जति कसुर गरेको छ त्यसको मतियारलाई चाहिँ आधी हुन्छ कसुर, जसले उक्साएको छ यस्तो कसुर गर भनेर, यस्तो काम गर भनेर त्यसलाई आधी सजाय हुने व्यवस्था छ भनेर हामीले लेख्छौँ। र कर्मचारीले गरेको अवस्थामा चाहिँ नि उसलाई 3 महिनासम्म जेल वा उसलाई चाहिँ नि नसिहत मात्रै पनि दिन सक्ने व्यवस्था पनि छ भनेर हामीले त्यो लेख्न सक्छौँ। यो चाहिँ नि हाम्रो त्योसँग सम्बन्धित कसुर र त्यसमा हुने सजायको कुरा चाहिँ मैले यहाँ भन्ने। यो कुरा मैले अस्ति मात्रै विदेशी विनिमय कारोबारसँग के के कसुर हुन् भन्ने लेखिदिएको छु र प्लस कति कति सजाय हुन्छ भन्ने पनि मैले भर्खरै लेखिदिएको छु। अस्ति जुन दिन मैले विदेशी विनिमय ऐन पढाएँ त्यो दिन मैले ठ्याक्कै यही कुराहरू नै तिमीहरूको मैले लेखिदिएको छु। ल, अब यति भइसकेपछि आज तिमीहरूले पढ्नुपर्ने क्वेसन, कन्स्टिट्युसनको फङ्सन लेख्नु पऱ्यो भने कन्स्टिट्युसनले एउटा त राज्यको नीतिहरू निर्देशकहरूलाई गाइडलाइन दिन्छ, अनि यो कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिकाहरूको काम कर्तव्य अधिकार विभाजन गरिदिन्छ। यसले नागरिकको हक अधिकारको संरक्षण गर्ने काम गर्छ, मौलिक हक अधिकारको रक्षा गर्ने काम गर्छ, पावरको शक्तिको विभाजन गर्ने र हस्तान्तरण गर्ने काम पनि संविधानले गर्छ, राज्यको नीति निर्देशक सिद्धान्तहरू बनाएर लागू गर्नको लागि पनि यसले काम गर्छ। यस्तो कुराहरू लेख्ने हो है फङ्सनमा। कन्स्टिट्युसनको फङ्सन्स भन्ने त्यहाँ लेखेको छैन संविधानमा, तिमीले त्यही संविधानका धाराहरू पढेर त्यहीँभित्रको कुरा नै लेख्ने हो फङ्सनको रूपमा है। कतिपय विशेषताहरू पनि त्यसमा हाल्न मिल्छ तिमीले जीवनले होइन, कतिपय आफूले बुझेर एनालिसिस गरेर लेख्नुपर्ने हुन्छ, यसरी लेख्ने हो। अहिले मैले भनेको कुराहरू चाहिँ त्यसरी नै, अहिले भनेको कुराहरू चाहिँ लेख्नै पर्ने हुन्छ, त्यसरी लेख। ल, आजलाई चाहिँ मैले यतिमा यो प्रश्न उत्तर चाहिँ नि कार्यक्रम चाहिँ यतिमा सक्ने भएँ। म एकसुरमा बोल्दाखेरि थाकेँ, 1 घन्टा 10 मिनट 12 मिनट नन स्टप 1 घन्टा 12 मिनट बोलेको बोलै भयो क्या, लेख्या पनि छैन, खुरुखुरु बोले बस्छ। 14वटा क्वेसन छ, 14वटा क्वेसनको तिमीहरूलाई मैले छोटकरीमा बताएँ। अब तिमीहरू जो जो मान्छेहरूको 26 र 27 गते जाँच छ, 26 र 27 गतेको जाँचलाई यसले काम गर्छ, यसलाई झलाक झुलुक गर्ने चाहिँ काम गर्छ। ए यस्तो लेख्ने रहेछ, यस्तो लेख्ने रहेछ, यस्तो लेख्ने रहेछ भन्ने कुरा चाहिँ तिमीहरूलाई यसले मजाले तिमीहरूलाई यसले गाइडलाइन्स दिन्छ यो लेख्नले होइन। अब यदि तिमीहरूले यस्तै कुराहरू मिलाएर लेख्ने हो भन्ने आइडिया भयो, मैले भनेकै कुरामा तिमीले थपेर लेख्नुपर्छ। मैले थोरै भनेको छु अझै, पहिला मैले लामो लामो पढाउँथेँ, छोटो छोटो भनिरहेको छु। यो थोरै थोरै मैले जुन भनिरहेको छु यसले चाहिँ लेख्न अलिक पुग्दैन, यसमा तिमीहरूले एड गरेर थपेर तिमीहरूले लेख्ने। तिमीहरू सबैलाई शुभकामना छ, पास होस्, नाम निकालोस्, यसैपालि राष्ट्र ब्याङ्कमा नाम निक्लियोस्। तिमीहरूलाई यही शुभकामना दिँदै 26-27 गतेको जाँच चाहिँ तिमीहरूको राम्रो होस् भन्ने पनि अपेक्षा गर्दै अब अर्को फेरि हामी अझै तिमीहरूको एउटा फिडब्याक चाहिँ जाँचभन्दा अगाडि अझै हुन्छ। आज कति।